हामी कमेडी दरबारमा हामी तिनैजना सँगै छौँ अनि सिडी दाई र सुतादीको फर्स्ट टाइम कमेडी गर्दै हुनुहुन्छ।
हो।
कस्तो रह्यो? अस्ति एउटा एपिसोड त हामी खिची पनि सक्यो, एक्सपिरियन्स कस्तो रह्यो?
जस नर्भसनेस थियो, मजा आयो। अब चाहिँ अलिकति डर पछि मजा आयो क्या, सकिएपछि ओहो ल राम्रै भयो, जस छि भन्ने भएको छैन, राम्रो भएको छ होइन।
नर्भसनेस थियो, मजा आयो। ए आफूलाई चाहिँ भएको छैन, दर्शकले त छिनी भन्न सक्छ।
दर्शकले के भन्नुहुन्छ हेर होइन। अब त्यो चाहिँ त्यो जस त्यो युट्युबमा हाम्रो वेबसाइट रियालिटीमा आउँछ है, त्यो एक दिनको लागि जस 2-3 दिनको लागि त्यहाँ त्यो कमेन्ट हेर्न पाउनु पाएँ, आफ्नो कमेन्ट चाहिँ सब डिलिट गर्नु पायो भने त्यो एकदम डर लागिरहेछ भन्छन्।
आफूलाई चाहिँ जे होस् मजा आएको छ होइन।
तर होइन, राम्रो राम्रो भएको छ सिडी दाईको पनि। सुतादीको एक्सपिरियन्स कस्तो भयो?
मेरो एक्सपिरियन्स त खै कस्तो भयो कस्तो भयो भन्ने आउँदैन मलाई त।
हँसाउन हँसाउन खोजेँ मैले नि।
हँसाउन खोजेको त होइन, उसले जे जे भन्यो जसरी जसरी भन्यो त्यसरी त्यसरी नै गरेको हो नि त। सो मेबी त्यो जो पार्टनर पर्छ त्यसमा पनि भर पर्दो रहेछ होइन।
ओहो,
यो त
पार्टनर त लास्टै एनर्जेटिक होइन। त्यसपछि
एकदमै एनर्जेटिक आफ्नो।
हाम्रो फेरि मेरो पार्टनर अलिक सेलाएको बेला पऱ्यो होइन। अब पार्टनर नखोलिहाल्नु को थियो भन्ने कुरो हेर्नु त्यहीँ अब प्रोमोमा नि
त्यो त भिडियोमै हेर्नु, यो त खुलिहाल्यो।
मेरो त के अरे सुन्दर थियो, मेरो त सुन्दर थियो।
हो। ए ल ठिक छ
हेर्नु भन्न नि लाज लाग्नु भएन क्या, पार्टनरको नाम लिनै लाज लागेर हो।
होइन बिचरा, अब प्रोमोमा देखियो भने थाहा हुन्छ।
तर होइन, राम्रो छ, दुईजनाकै राम्रो भएको थियो।
हो।
होइन, एक्सपिरियन्स चाहिँ कस्तो भने एकदमै उसले भने जस्तै नर्भसनेस चाहिँ पहिलादेखि नै थियो होइन। ओहो कसरी गर्ने होला, डायलग बिर्सेर अझै झन् एक दिन अगाडि रिहर्सलमा झन् डायलग बिर्सिरहेको थियो। त्यो डायलग बिर्सेको देख्दाखेरि त ल म त गर्न सक्दिनँ भनेर सोचिरहेको थिएँ।
घुवा घुवा रोएँ भन्दै नि।
घुवा घुवा रोएँ रोएँ पनि। अनि भोलिपल्ट फेरि गएँ, के गर्छ थाहा छ यसले? अब पार्टनर बन्दाखेरि थाहा हुन्छ होला होइन, प्रेसर दिन्छ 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 कि होइन कि दिदी यसरी नै भन्नु न, यो जुन चाहिँ के अरे डायलग छ नि होइन, त्यही डायलगै चाहियो क्या त्यसलाई होइन, सेम चाहिन्छ होइन, अलिकति केही पनि आफ्नो बनाउन पनि मिल्दैन कि, सेमै चाहिन्छ होइन।
त्यही सेम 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 शब्दै चाहियो।
अनि पछि भन्छ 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 यसो गर्ने हो त्यस्तो गर्ने हो भन्छ भन्छ होइन, लास्टमा चाहिँ होइन ठिकै छ हामी गरिदिउँला नि, ल तपाईँले जहाँ बिर्सिनु भयो म त्यहाँबाट उठाइदिन्छु, टेन्सन नलिनु टेन्सन नलिनु भनेर भन्छ नि।
टेन्सन नलिनु न।
पहिला सुरु चाहिँ टेन्सन दिने कामै त्यसको हुन्छ कि।
जस
होइन, कमेडीमा के हुन्छ भने जस्तो एउटा डाइलगले गर्दा फरक परिदिन्छ कि, जस्तो के छ भनेर छ के भन्नुमा ठ्याक्कै फरक भइदिन्छ कि, जोक नै ल्यान्डिङ हुँदैन।
हो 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 हो
तर सकेसम्म त्यही आइदिए हुन्थ्यो भन्ने हुन्छ, अनि आउँदै आइदिनु भने त ल ल भन्नु नि त अब मिलाउँला भन्ने
हो। त्यस तपाईँको चाहिँ तपाईँले होइन होइन होइन
डाइलग धेरै थियो भन्ने नि होइन।
के कस्तो कहाँ चाहिँ राम्रो थियो भने
बिर्सेर बिर्सेर जस तपाईँ टेन्सन हुनुहुन्थ्यो नि तपाईँ पनि, मेरो पनि बिर्सेर टेन्सन भएको थियो। मेरो चाहिँ फेरि कमेडियनले बिर्सेर म चाहिँ घोकिरहेको छु होइन, ऊ चाहिँ बरु त्यो सेम गर्नु पर्दैन, जे आउँछ त्यही गर्दैन स्टेजमा भन्ने, ऊ चाहिँ एउटा स्क्रिप्टबाट बाहिर जे गर्दैन हुन्छ।
तर बिर्स्या थियो र तपाईँको थिएन होला,
ऊ कहाँ उसले प्र्याक्टिसमा जहिले त्यसले बिर्सेर
प्र्याक्टिसमा चाहिँ बिर्स्या, माथि त बिर्सेन नि त।
त्यहाँ गएपछि अलिकति जस मैले अलिअलि घोकिदिएँ, दुइटै
सिडीले जहिले पनि घोकेर आउँथ्यो नि त, उसको पनि डायलग आफ्नो पनि डायलग।
ए हो, म कभर गर्छु ढुक्क हुनु भनेको थियो।
घोकिदिने। अनि मैले उसको पनि भने मैले चाहिँ ढुक्क बनाइदिएको थिएँ, जस राम्रै भयो, जस एकदम रमाइलो।
तर रमाइलो एक्सपिरियन्स भयो। सुरुमा ल अफर जाँदा चाहिँ कतिको डर लाग्थ्यो कमेडी दरबार भन्ने बित्तिकै, अर्को किनभने आफ्नो आफ्नो फिल्डमा हुनुहुन्छ नि तपाईँहरू, त्यो त फर्स्ट टाइम छ।
होइन सुरुमा त सोच्न बाध्य बनायो नि, म सिङ्गर अनि कमेडीमा कसरी बोलायो भने होइन। त्यसपछि अनि यस्तो फर्मेट सोको भन्नु अलिअलि कन्भिन्स्ड भएँ, अनि एकचोटि भेटाउनु त भनेर गएँ। तर पनि म कन्फ्युज नै थिएँ, मैले चाहिँ गर्न सकुला नसकुला होइन, अब कस्तो होला, गाली पो खाइने कि भन्ने भएको थियो। ठिक छ, अब ताली भएर चर्चित नभए गाली खाएर चर्चित भइन्छ कि भन्ने आशाले नि ओके त नि भन्ने हो।
विनर हुँदा नि चलेको छैन भन्ने टेन्सन छ क्या अब यहाँ।
चला यस्तो टेन्सन छ होइन। त्यसपछि जस आँट गरियो।
तर राम्रो पनि भएको छ। सुतादीलाई चाहिँ कतिको डर लाग्थ्यो फर्स्ट टाइम जाँदा?
डर त लागि नै रहेछ, अहिलेसम्म पनि लाग्छ। अब त्यो पछि लास्ट उसम्म पनि डर त हुन्छ होला होइन।
लास्टमा हामीलाई अझै लाग्छ डर, त डर लागि नै लाग्छ।
हो हो
तर अब डर भन्ने चाहिँ कस्तो रहेछ भन्दाखेरि लाइक कहिले पनि गराए नै छैन नि त। सो मान्छेहरूले भन्छ नि आफ्नो कम्फर्ट जोनभन्दा बाहिर निस्केपछि मात्रै थाहा हुन्छ नि त तिमीले के गर्न सक्छौ के गर्न सक्दैनौ भन्ने कुरा। सो डर त अब अभियसली ल कसरी गर्ने होला, रट्नु पर्ने चिजहरू होइन, आफ्नो त्यहाँ होस्टिङ गर्ने बेलामा त एउटा लेखेर गएको हुन्छ, त्यहाँ पुगिसकेपछि अर्कै बोलिदिइसकेको हुन्छ होइन।
अर्कै बोलिन्छ।
अब त्यहाँ त word to word dialogue to dialogue नै भयो नि त। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति डर चाहिँ लागेको थियो। डर भन्दा पनि उनीहरूको लागि डर लागेको थियो कि किन मलाई ल्यायो भनेर।
हो
हामीले गर्दा
You have that confidence on me भन्ने टाइपको के।
होइन, माया लागिरहेको थियो सुटको अघिल्लो दिन, 2-3 दिन अगाडिदेखि उहाँहरूको होइन, डाइरेक्टर उहाँहरूको अनुहार हेरिरहेको थियो। ओहो अहिले यस्तो छ उहाँहरूको, हामीले बिगार्यो भने त
अहिले गएर हेर्नु नि कस्तो छ।
सुट भइसक्यो नि त्यस्तै छ।
अहिले त एडिटर दाइको नि बिग्रिरहेको छ।
ओहो ल ठिक छ, मिल्छ, राम्रो हुन्छ।
होइन, पहिला त उनीहरू पनि कन्फिडेन्स दियो होला कि होइन। हाम्रो रिहर्सल देख्यो नि जुन चाहिँ दिनमा त्यहाँ कमेडी दरबारको सेटमा पुगिसकेपछिको त्यो रिहर्सल थियो होइन, सबैजनाले ल कसैलाई पनि कसैको पनि यादै छैन त्यहाँ होइन, कसको के डायलग हो उसलाई थाहा छैन।
सुटिङ साह्रो कि क्या हो?
सुटिङ एकचोटि त सरिसक्यो, फेरि अर्कोचोटि सार्नुपर्ने कि क्या हो होइन, बिचरा टेन्सन भइरहेको थियो। अनि त्यही श्रद्धाले गाली गरेर नै होला म रोको खास गरी त,
ए हो र, गाली गर्नुभएको थियो र
हो र
न नट गाली, नट गाली त्यसरी होइन कि
दिदी अलि सिरियस हुनु है भनेर।
अलि अलि सब त्यति बेला त
सबैजनालाई नै भनेको थियो नि त, त्यो सबैजना के त लास्टमा भनेको थियो नि त, अब के अरे हामीले तपाईँहरूलाई ल्याउनेसम्म
ओहो
ए
यहाँसम्म ल्याएर आइसक्यो होइन, अब गर्ने नगर्ने तपाईँहरूको काम हो, तपाईँहरू सिरियस भयो भने चाहिँ तपाईँहरू नै चम्किने हो, it's not अस जसले चाहिँ काम के अरे आफ्नो काम देखाउने, अब तपाईँहरूको काम देखाउनुपर्छ भनेर भनेको थियो नि त।
तपाईँहरूको काम हो भने। बिहाइन्ड the scene हुनेहरूको त काम त्यही नै त हो, सो ल्याउनु नै त हो। पछि त आफ्नै कामहरू भयो, पछि त तपाईँ उहाँलाई पनि एकदम प्र्याक्टिसमा राख्नु पऱ्यो होइन, डायलग बोल, उहाँले पनि दुःख, उहाँ पनि रुनुभयो होला।
ओहो
होइन उसलाई अनि कस्तो कस्तो फ्रस्ट्रेसन हुने भने अब यिनीहरू बिचरा, अब उनीहरू पनि कमेडियन होइन होइन, अब त्यस्तो कहिले पनि गराएको छैन, अब उनीहरूलाई स्क्रिप्टै थाहा छैन पहिला सुरु। अब मैले अफिसमा गएर रिहर्सल गर्ने भए पनि अब उनीहरूलाई डायलग बोल भनेर भन्छु नि त होइन, अब त्यो डायलग बोल्ने बेलामा पनि अब त्यो आउँदैन नि त, अब सुन्दरले भने त्यो भाइब्स आउँदैन नि त होइन, अनि गाली खाने कि मेरो अब बिचरा आफ्नै फ्रस्ट्रेसन त म तिनीहरूलाई पोख्ने कि बिचरा तिनीहरूले पनि अलिअलि
भाइब्स आउँदैन, कसरी भन्ने, कुटै खायो।
कुटै त गाएन, झन्डै काम के अरे तल्लाबाट चाहिँ झार्दै थिएँ मैले टाइपको।
आम्मामा ठिक छ, यत्रो दुःख गरेपछि राम्रै गर्नुभएको छ उहाँले।
मिहिनेत धेरै गर्नुभएको छ, देखिया छ।
कस्तो नर्भस भएर भने क्या, देखिया छ देखिया छ।
होइन एकदम राम्रो।
तर होइन दुवैजनाले राम्रो गर्नुभएको थियो। सुजाता दिदी त्यही मलाई पनि फर्स्टमा चाहिँ हामीलाई एकदम एक्साइटेड थियौँ क्या, सुजाता दिदीले त रिल्सहरू गरिरहनु भएको छ नि त।
ओहो
सुजाता कि सुजिता हो तपाईँ खास चाहिँ?
खासै सुजिता हो।
सुजिता, यहीँ चाहिँ कन्फ्युज हुँदो रहेछ क्या।
यस्तो हो, नेम चाहिँ कसरी भयो भन्दाखेरि जस्तै सुजिता हो होइन, तर सबै कसैले पनि त्यसरी प्रनाउन्स गर्दैन नि त, सुजिता भनेर प्रनाउन्स गर्दैन सबैजनाले।
नगर्नु भयो,
मेरो साथीहरूले पनि या त घरमा पनि कुरा गर्दाखेरि बोलाउँदाखेरि सुस्ता भनेर भन्छ नि त, सर्ट फर्म भयो नि त, फास्ट भयो, अनि त्यही भएर चाहिँ SUZTA भनेर लेखेको थिएँ मैले, त्यहाँदेखि स्टार्ट भएको।
फास्टमा बोलिन्छ।
सबैजनाले त्यही जेड भएर चाहिँ जा भन् थाल्दो रहेछ कि सुजाता भनेर भन्ने कि सब
सुजाता हुन थाल्यो म्याक्सिमम् नामहरू
सुजता सुजता भन्ने सोचेको थिएँ मैले त।
कतिजनाले।
के सुजता जेड छ नि त।
जीलाई चाहिँ जी, जेडलाई जी भन्नुपर्छ भन्ने रहेछ नि त उहाँको नेम नै सुजिता।
नाममा जस्तो दाइको पनि त्यस्तै छ नि त, सिडी विजय अधिकारी छ, धेरैलाई थाहा छैन होला सिडी भने के हो भन्ने
लगभग लगभग धेरैलाई थाहा छ,
छ।
मलाई थाहा छैन भन्नुहोस् न भनेर भन्न लाग्यो त्यसले।
अब भन्नु नि त
धेरैलाई थाहा छ। अब
सिडी भनेको चाहिँ उहाँको मम ड्याडको नाम हो अरे कि।
नाम
मम ड्याडको नाम हो होइन, जस धेरैलाई लगभग लगभग थाहा भइसक्यो।
थाहा भइसक्यो। तर लास्ट आज त आम्माम कस्तो नर्भस भएर ओहो रेडियो नेपालमै बोले जसरी।
नर्भस भए होइन कि उसले एकदमै हुँदैन यो पडकास्ट हो, एकदमै सिरियस हुनुपर्छ भनेर त्यो
त्यस्तो होइन नि त,
होइन
त्यस्तो टाइप।
यो not a podcast हो।
ए हो त, त्यो त होइन। क्वेसन्सहरू के के छ आइरहेछ?
पोडकास्टै भएको भए त राम्रै गेस्ट ल्याउँथ्यो।
ओहो होइन
अनि पोडकास्टमा
पडकास्ट भएको भए पनि हामी पनि राम्रै ठाउँमा जान्थ्यौँ नि, किन यता आउँथ्यौँ भन न।
होइन, यस्तो उहाँले भन्नुभन्दा नि म चाहिँ पहिला not a पोडकास्टमा जान्छु, त्यसपछि पोडकास्टमा जान्छु होइन, त्यसो
त्यसै नाइस।
यो ट्रायल हो भनेर।
ट्रायल पोडकास्ट
ए अच्छा ठिक ठिक ठिक। अनि पोडकास्टमा खासै चिनेका गेस्ट पनि चाहिँदैन नि त।
हो। होइन अब हामी पनि एक्सपिरियन्सहरू जानु पऱ्यो होइन, अब राम्रो होस्ट हुन्छ पोडकास्टमा नि।
ओके, सुजिता दिदीलाई चाहिँ मैले कल कान्तिपुरमा पनि देखाएको थिएँ होइन, म सानो थिएँ त्यो बेलामा।
म पनि सानै छु,
अहिले म ठुलो भएँ, तपाईँ अझै नि सानै हुनुहुन्छ।
कल कान्तिपुरमा फोन गर्ने कुन फोटो देखाउँथ्यो र? होइन ए होस्ट हुनुहुन्थ्यो।
तर होइन उहाँ होस्टिङमा हुनुहुन्थ्यो नि कल कान्तिपुरमा है,
म होस्ट थिएँ कल कान्तिपुर चलाएको थिएँ पहिला, योभन्दा अगाडि कति तिन वर्ष, 3-4 वर्ष
कति सालतिर कुरा यो? ए
जम्मा त्यति हो र?
अगाडि होला।
त्यति बेला अलि हेरेन छु मैले, पहिला त म पनि एकदम एकदम फलोवर कल कान्तिपुर
हो र, म तनाउ नै थिएँ जस्तो लाग्छ त्यो टाइममा, 7-8 वर्ष जस्तो अगाडि लाग्छ होइन। त्यस मैले हेर्न चाहिँ हेरेको थिएँ कि
कल कान्तिपुरभन्दा अगाडि चाहिँ, कान्तिपुरभन्दा अगाडि चाहिँ मैले नेपाल वानमा गर्थेँ, त्यसमा चाहिँ हेलो नेपाल भन्ने त्यस्तै कलिङ सो नै थियो त्यो चाहिँ।
हेलो नेपाल त हेरेको छैन मैले, किन नेपाल वान खासै हेरेको मैले, जस्तो युट्युब क्लिप चाहिँ हेरेँ।
हेरिन्थ्यो। लगभग लगभग उस्तो उस्तो टाइममा आउँथ्यो नि त, 5 बजे त्यस्तो 6 बजीतिरै आउँछ लगभग म्याक्सिमम्।
म्याक्सिमम् टक सोहरू त्यस्तै टाइममा आइदिरहेको हुन्थ्यो। टिभीमा काम गर्दाको एक्सपिरियन्स कस्तो हुन्थ्यो त्यो? अहिले आफ्नै युट्युब येल्लो ओक्स चलाएर बस्नु भएको छ, जुनले खासै वर्क्स गरिरहेको छैन
त्यही नै ठिक थियो, त्यो त्यही नै ठिक थियो जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
अहिले।
होइन, यस्तो हो, अब त्यहाँबाट एक्सपिरियन्स लियो। अब कस्तो भयो भन्दाखेरि बच्चैदेखि नै एकदमै हुन्छ नि त्यो टिभीमा जाने इच्छा थियो नि त, एकदम नक्कली हुँदैन यस्तो टक्क लाएर अब मान्छेहरूसँग कुरा गर्ने त्यो एउटा एक्सपिरियन्स लिन मन थियो। अनि गएँ, जे होस् एक्सपिरियन्स लिएँ भने एकदमै रमाइलो एक्सपिरियन्स थियो। अब मान्छेहरूले अब बाहिर जाँदाखेरि मान्छेहरूले चिन्ने अनि बोल्ने त्यो एक्साइटमेन्ट देख्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्थ्यो कि। तिमीलाई लाग्दैन त्यो मान्छेहरूले चिन्छ नि जब अनि आउँछ नि ए वा
त्यही लागेर त दरबारमा आएको नि
होइन, त्यो एकदम छुट्टै मजा हुन्छ त्यो पनि।
होला भन्नु है त। बिचरा विनरले यसरी हेपेको छ, जो भोटिङबाट फालियो क्या उसैले हेपे।
अँ त्यो त्यस्तो गर्नु नि त्यसो
हजुर ठिक छ।
गल्ती भयो साउनी।
होइन। टिभीको एक्सपिरियन्स चाहिँ रमाइलो नै थियो, त्यहाँबाट पनि धेरै कुराहरू सिक्यो। अनि त्यसबाट नै खास गरी येलो वर्क स्टार्ट गर्छु भनेर म निस्केँ। अनि निस्केर मैले येलो वर्क स्टार्ट गरेँ। त्यसपछि चाहिँ थाहा भयो कि अझै कति धेरै कुराहरू सिक्नु पर्छ रहेछ कि एउटा आफ्नै कुनै एउटा च्यानल खोल्नुको लागि, एउटा प्रडक्सन हाउस खोल्नुको लागि चाहिँ त्यति मात्र एक्सपिरियन्सले चाहिँ काम हुँदैन रहेछ। Not just के अरे अन एयर मात्र होइन कि अफ एयर पनि कतिवटा कामहरू हुन्छ नि त। अब जस्तै अहिले यहाँ भाइ छ, भाइले अब यहाँ गरिरहेको छ, उता त्यहाँ साउन्ड इन्जिनियर छ, साउन्ड सुनिरहेको छ, त्यो सबै चिजको नलेज हुनुपर्दो रहेछ कि।
आफ्नो भइसकेपछि हरेक कुरा हेर्नु पऱ्यो, पोचा लाउनदेखि लिएर सबै कुराहरू जान्नु पऱ्यो भने जस्तो सिरियस त्यही अनुसार हुनु पऱ्यो
अँ हो, 8 महिना 9 महिनासम्म त टोइलेट क्लिनर पनि मै थिएँ, सबै चिज नै मै थिएँ खास गरी।
है, त्यो हुनै पऱ्यो आफ्नै गरिसकेपछि। होइन, आफ्नै प्रडक्सन कुरा आयो उता दिदीको भने दाईको पनि आफ्नै स्टुडियो छ, पहिला त थियो होइन,
छैन, होइन, नाइँ, मेरो सोच चाहिँ स्टुडियो बनाउने नै थियो, आफ्नै स्टुडियो बनाउँछु भनेको थिएँ। अब त्यो लोन देख्दाखेरि अनि तर्सेर मैले त्यतिकै छोडिदिएँ।
तर्सी हो।
अब भाडामा छ जे होस् घरमा
तर मलाई कसले भन्थ्यो पहिला सिडी दाईको स्टुडियो थियो भनेर भनेको थियो पहिला
नै बनाउने सोच थियो, तर कन्फ्युज हुनुहुन्छ धेरैजना अहिले पनि।
हो?
मेरै स्टुडियो जस्तो कि मेरै घरमा छ नि त, अनि मेरै भन्ने जस्तो हाम्रै हो भनेर भनिदिन्छु नि त म।
ए त्यही भएर चाहिँ कन्फ्युज भयो।
तर स्टुडियो राम्रो चलोस् भनेर सुरुदेखि नै मैले मेरै घरमा छ, तपाईँकै हो यस भनिदिन्थेँ।
ए त्यो भएर कन्फ्युज भयो होला।
अनि राम्रो चलिसक्यो अब त।
अहिले त राम्रो भइरहेछ। गीत जस्तो मैले अघि बिहान हेरिरहेको थिएँ क्या दाइको गीत, अनि के एउटा देखिरहेको थिएँ के अरे घर न घाटको भइयो भन्ने गीत रहेछ क्या, यो करियरलाई हेरेर बनाएको कि के हो?
होइन, अब त्यो गीतकार अब स्वयं आफै घरमा घाटको भएर होला, अब उहाँको भावनाहरू गाइदिनुपर्छ क्या होइन।
अहिले भ्युज हेर्दा पनि त्यस्तै भइरहेको
अब त्यो भ्युजले चाहिँ घर घाटकै बनाएको छ, त्यो ठिक छ। त्यो लिपसिङ भिडियो सिम्पल, मान्छेले मन परायो भने त्यो पनि जान्छ पछि बिस्तारै, टाइम हुन्छ एउटा हरेक चिजको।
होइन। तर दाइको त्यो मलाई चाहिँ आलापहरू हुन्छ नि, त्यो माथि के भन्छ हाई पिचमा तानेर गाउने के भन्छ होइन, त्योहरू चाहिँ एकदमै दामी लाग्छ। जस्तो दूरी गीतको थियो त्यो गीतहरू चाहिँ एकदमै दामी लाग्छ।
ओहो
जस्तो मजाक मजाकमा कसैले चिन्दैन के भन्नुभन्दा पनि सङ्गीतमा नलेज चाहिँ दाइको भरपुर छ। भोइस अफ नेपाल त एउटा तपाईँ एक लेभल चलिसकेपछि नै गएको होला सायद, म्युजिक फिल्डमा चलिसकेपछि नै गएको होला।
हो हो हो, धेरै व्यस्त भएको बेलामै गएको हो। त्यही हो त, ओहो यस्तो व्यस्त भइयो, जति काम गर्दा पनि कसैले चिन्दैन भन्ने फिल हुन्थ्यो नि त।
त्यो भइरहेको थियो।
त्यसो भए भोइसमा जानुपर्छ किन सबैको सल्लाह लिएरै गयो, धेरैजनाको सल्लाह लिएर। अनि
धेरैले त गाली पनि गरेर ए यत्रो चलायो भने चाहिँ किन गएको भने
अब त्यही हो, अब इन्डस्ट्रीकै मान्छेहरूले त गाली गरिहाल्छन्, सङ्गीतकारहरू ठुल्ठुलो सङ्गीतकारहरू जसलाई अब कम्पिटिसन दिएर हिँडिरहेको थिएँ नि त म, कामको कम्पिटिसन राम्रो गाउने कम्पोज गर्ने गरिरहेको थिएँ नि त।
है। सबै भइरहेको थियो।
अनि किन गएको त्यो त्यहाँ पत्थर हुन गयो टाइपको भन्छ नि त। अनि अब त्यो आउट भएको भए अथवा त्यहाँ बिचैमा निस्केको भए चाहिँ त्यो उहाँले भने जस्तै हुन्थ्यो।
निस्केको भए चाहिँ तनाव।
लकिली जितेपछि सक्सेस भयो त्यही।
ओके तपाईँ
होइन, तर यस्तो हुँदो रहेछ कि कतिजना मान्छेहरूलाई चाहिँ यस्तो फिल हुँदो रहेछ किन अब यत्रो त गरिसकिस्, किन त्यो कम्पिटिसनमा जानुपर्ने हुँदैन। अब त खास गरी कमेडियन नै होइन, मैले किनभने कमेडी दरबारको साइन गरेँ भनेर भन्दाखेरि कतिजनालाई भन्दाखेरि चाहिँ किन जानुपर्ने थियो र, के एज अ होस्ट होइन, एज एन आर्टिस्ट होइन, तिमी आर्टिस्ट नै होइन, तिमी होस्ट हो, तैँले एउटा होस्टको चाहिँ अब एउटा लेभल पुगिसक्यो, किन गएको त भनेर भन्थ्यो। तर सिक्ने चिजको कुनै पनि लेभल हुँदैन जस्तो लाग्छ कि मलाई कि।
हो हो,
आफूलाई लिमिटेड बनाउनै हुँदैन जस्तो लाग्छ
अँ
त्यही त।
मलाई पनि। जस्तो हरेक क्षेत्रमा यो त फरक विधा हो नि त तपाईँहरूको लागि पनि, यता पनि खुल्यो भने त अर्को प्लस हुन्छ।
अझ हो त्यही त, अझ सिङ्गिङ मात्रै कम्पोजिसन मात्रै गर्दा पनि एक प्रकारको मोनोटोनस हुन्छ क्या, एकदम त्यो मुडै आउँदैन कहिलेकाहीँ, रिफ्रेसमेन्ट चाहिरहेको हुन्छ, कहीँ घुम्न जान मन लागिरहेको।
रिफ्रेसमेन्ट चाहिरहेको पनि हुन्छ।
अब यो भनेको त ठ्याक्क अर्को छुट्टै विधामा इन्भल्भ भएपछि कस्तो मजा आइरहेको छ कि एक्ज्याक्टली भन्नुपर्दा।
नयाँ नयाँ मान्छेहरू भेट्छ अनि झन् त्यो उनीहरूको एनर्जी पास हुन्छ नि त, अनि त्यो भाइब्स पनि हुँदाखेरि चाहिँ
भाइब्स हुन्छ।
बहुत गजब।
एउटै ट्र्याकमा गइरहेको मान्छेलाई चाहिँ एटलिस्ट पोजिटिभ साइडमा चाहिँ लानलाई चाहिँ अलिकति हेल्प पनि गर्छ जस्तो लाग्छ मलाई।
ओहो,
होइन, सबै क्षेत्रतिर नलेज हुनु भने झन् आफू भर्सटाइल भइरहेछ नि त। नसक्नेले भन्छ कि त यतातिर नजा, म त सक्दिनँ यार भन्नेहरूले चाहिँ।
अब हामीलाई त्यत्रो विश्वास गरेर लैसक्नु भएको छ होइन, हामीले त अपर्च्युनिटी हो त्यो त,
अनि तर लानु चाहिँ गलत भयो कि जस्तो लाग्छ।
प्रुभ गर्नुपर्छ। जस कतिवटा एपिसोड 26-27वटा एपिसोड भने जस्तो लाग्यो, 26औँ एपिसोडसम्म
होइन, यो एपिसोड चाहिँ अझै कन्टिन्यू जान सक्छ, तर होइन उहाँहरूले राम्रो नै गर्नु। सुतादीको त रिल्सहरू हेर्दा नै अघि पनि मैले जोड्न खोजेँ, ठ्याक्कै उता ब्रेक भयो कि रिल्स हेर्दा नै सुतादीले त कमेडी गर्नुहुन्छ भन्ने थियो नि त हामीलाई नि।
उहाँको त धेरै राम्रो छ।
सुतादीले चाहिँ ल मार्नुहुन्छ है भन्ने थियो। अहिले रियाक्सन
भन्ने थियो, तर त्यसको मुखमा देखिरहेको छु कि अहिले अब त्यसपछि के काउन्टर दिनु लाग्यो भनेर, यसले के न के त बोल्छ भनेर।
केही न केही त बोल्छ भन्ने, तर होइन, तर पनि राम्रै गर्नुभयो। ए नराम्रो भन्छ भन्ने एक्सपेक्टेसन थियो नि त, तर होइन राम्रो गर्नुभएको छ सुतादीले चाहिँ साँच्चै नै।
यस्तो भयो, रिल्स भनेपछि चाहिँ कस्तो हुँदो रहेछ भन्दा, किनभने त्यो त आफ्नो कम्फर्ट जोन भयो नि त, एउटा क्यामेरा छ अगाडि, अनि पछि आफूले जे मन लाग्यो त्यो भनिरहेको छ, अनि त्यसमा कट गरेर एडिट गरेर राख्न मिलिरहेको छ नि त।
मिल्छ।
अनि त्यो भनेको कति सेकेन्ड्सको नै हुन्छ र, 30 सेकेन्ड ल लङ भए 1 मिनटको हो कि होइन।
30 सेकेन्ड 1 मिनट।
अब त्यसबाट कसैले भनिरहेको छ होइन तिमी त कमेडियन हो, तिमीले त गर्न सक्छ। श्रद्धाले मलाई पहिला सुरु भन्ने बेलामा पनि होइन दिदी तपाईँले गर्न सक्नुहुन्छ, तपाईँको रिल कस्तो राम्रो छ, ओए अँ है ल ल ल म गर्छु भनेर सोचेको थिएँ होइन। जब त्यो स्क्रिप्ट हातमा आयो नि त्यति बेला फाटेको थिएँ, फटेको थिएँ क्या म हुँदैन, ओ ल सेट हुन्छ नि अब के हुन आँटेको छ, कहाँ हात हालेछु मैले भनेर।
कहाँ हात हाले यो
तर
साथीभाइको लय लयमा लाग्नु हुँदैन
होइन साथीभाइहरूको लैलैमा लागे पनि होइन, मलाई खास गरी श्रद्धाले फोन गरेको थियो, दिजु तपाईँ भोलि के अरे फ्री हुनुहुन्छ भनेर सोध्यो। अनि पछि अँ के को लागि भन्न भनेर भन्यो। अनि पछि अँ एउटा सो छ त्यसको लागि कुरा गर्नुपर्ने थियो, आउनु न है भनेर भन्यो। अनि पछि ल ल भन्यो। अनि भेटेँ होइन, ऊ मेरो पनि टाइम मिलेको थिएन, अनि त्यसको पनि खै के भयो। अनि पछि एक हप्तापछि भेटेँ हामी। भेटिसकेपछि चाहिँ नि अँ दिजु खास गरी चाहिँ हाम्रो यस्तो काम थियो, हामीले चाहिँ यस्तो सोचिरहेको भनेर अब बिस्तारै
यो मिमिक्री सहित आइरहेछ।
मिमिक्री आउँदो रहेछ, राम्रो रहेछ।
बिस्तारै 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 भन्दै गएँ। अनि पछि ए होस्टको लागि होइन होस्ट होइन होस्ट त नम्रता छ भनेर भन्यो। ह्या अनि त भनेर सोधेँ। अनि पछि आर्टिस्ट भने के तँलाई म कमेडियन जस्तो लाग्यो, मैले स्क्रिप्ट लेख्छु जस्तो लाग्यो भनेर सोधेँ। अनि पछि उसले भन्दै गयो। अनि त्यसपछि चाहिँ are you sure भनेर पनि सोधेको थिएँ कि मैले त्यसलाई, होइन तपाईँको रिल्स राम्रो छ हुन्छ नि, टाइमिङ पनि राम्रो छ, तपाईँले एक्टिङ पनि गर्नुभएको छ, सो हुन्छ भनेर भन्यो। ल ठिकै छ नि त भनेर सोचेँ।
यही त्यो रियाक्सन, ल ठिकै छ नि त।
त्यति बेलासम्म पनि म कन्फिडेन्स थिएन, म यिनीहरूलाई पनि भनिरहेको थिएँ यस्तो यस्तो आयो ल के गर्ने थाहा छैन भनेर भने। अनि लास्टमा त ल आज फोटोसुट पनि गर्ने, म कन्ट्र्याक्ट पनि साइन गर्छु भनेर भन्छे। अनि उता स्टुडियो नै स्टुडियो आएर फोटोसोटो खिच्नको लागि होइन, फोटोसोटो खिचेँ नि ल अब कन्ट्र्याक्ट साइन गरौँ रे, ल्या कन्ट्र्याक्ट साइनै गर्ने हो त भन्ने टाइपको के।
खिचेर फर्का
अनि जस गऱ्यो।
फटाफट कन्ट्र्याक्ट साइन त फटाफट गराउनु हुँदो रहेछ।
है। तपाईँको त मैले दाइलाई चाहिँ मैले कल गरेको थिएँ, मैले भेटेँ होइन, अनि कुराहरू गरेँ।
त्यो मेरो पनि त्यही अँ
म भाउजूलाई सोध्छु, अरूको त म कुरा सुन्दिनँ भन्दै हुनुहुन्थ्यो।
त्यही त, अरू कुरा किन सुन्नु, बुढीको कुरा सुन्ने हो नि त।
हो
हो।
आखिर अब अरूले गाली गऱ्यो भने त घरमा गएर लुक्नुपर्छ, घरै गाली खायो भने त कहाँ गर्छ होइन, त्यसले भएर।
तर होइन राम्रो नै गर्नुभएको छ, कतिचोटि भन्ने होइन राम्रो राम्रो भन्ने, दरबारभन्दा बाहिरको नि कुराहरू गरौँ न। खासमा सुजिता दिदीको मिडिया फिल्डको त लामो एक्सपिरियन्स भइसकेको छ, मुभी पनि आफैले प्रड्युस पनि गर्नुभएको छ को प्रड्युसको रूपमा। त्यो एक्सपिरियन्सहरू कस्तो कस्तो छ सुनौँ न। सुजिता दिदीलाई ठ्याक्कै सुजिता श्रेष्ठ भनेर चिन्दा चाहिँ कसरी चिन्न सक्छन् मान्छेहरूले?
सुजिता श्रेष्ठ भनिसकेपछि चाहिँ अब यो भन्दा पनि I don't have त्यो बायोडाटा नै त्यो त्यसरी छैन कि, बनाएर त ल्याएको छैन होइन।
बनाएर त ल्याएको छैन मैले।
तर मलाई कस्तो भन्दाखेरि I'm a learner के, मलाई जे अपर्च्युनिटी आयो म त्यो अपर्च्युनिटीलाई चाहिँ म खेर चाहिँ जान दिँदिनँ।
नाइस,
जेसुकै होस् त्यो अब म्युजिक भिडियो प्रड्युसै गर्ने होस् या त खेल्ने नै होस् या त बिहाइन्ड the camera, मलाई झन् अझै क्यामेरा भन्दा पनि बिहाइन्ड the camera मलाई एकदम मजा लाग्छ कि त्यो स्ट्रेस हुँदैन, त्यो सबै कामको मिलाउनेदेखि लिएर सबै त्यो टिमसँगको कामहरू मलाई त्यो गर्न चाहिँ एकदम रमाइलो लाग्छ।
मजा
त्यही भएर चाहिँ जिन्दगी रक्स चाहिँ स्टार्ट भयो। निकेश दाईले चाहिँ ओ हामी अब मुभी बनाउनु पर्छ भनेर भन्यो नि, पछि यस्तो हुन्थ्यो नि, औ सुस्ता हामी आज अब मुभी बनाऊँ होइन, म्युजिक भिडियो हामीले धेरै बनाइसक्यो, अब हामी मुभी बनाऊँ भनेर बनाएको थियो। अनि त्यति बेला चाहिँ अँ हो हुन्छ नि, एउटा केही नयाँ एक्सपिरियन्स हुन्छ नि त भनेर सोचेर गरेको थियो।
खासै सुनाउनु लायक एक्सपिरियन्स भएन।
न सुनाउन लायक एक्सपिरियन्स चाहिँ भएन।
निकेश भन्दा निकेश खड्का दाइ ए
निकेश खड्का
डिरेक्टर हुनुहुन्छ नि, ए अँ
म चिन्छु, हाम्रो म्युजिक भिडियोहरू बनाइरहनुहुन्छ हाम्रो म्युजिक।
उहाँको फर्स्ट म्युजिक के अरे उहाँको फर्स्ट म्युजिक भिडियो मैले गरेको थिएँ।
ए
ए तपाईँ मोडलिङ पनि गर्नुभएको छ?
मैले अब त्यसरी त सबैजनाकोमा गरेको छैन, तर नेपाल वानमा चाहिँ हामी सँगै भएको कारणले गर्दाखेरि चाहिँ सोनाम दाई हुनुहुन्थ्यो, सोनाम पाख्रिन भन्ने, अनि त्यसपछि चाहिँ निकेश दाई, दुईजनाको चाहिँ गरेको छु।
ए
अनि त्यसपछि जिन्दगी रक्सपछि सञ्जित दाई भेट्नुभयो, सञ्जित श्रेष्ठ, उहाँ पनि सिङ्गर हुनुहुन्छ, कम्पोजर पनि हुनुहुन्छ। उहाँलाई भेटिसकेपछि चाहिँ अनि उहाँको म्युजिक भिडियो पनि दुइटा चाहिँ गरेको थिएँ मैले।
ए
तर मैले सबै त्यसरी अरूहरूसँग चाहिँ त्यस्तो कम्फर्टेबल चाहिँ फिल गर्दिनँ म।
फिल गर्दिनँ भने भनेको आफ्नो मात्रै कम्फर्ट जोन छ तपाईँको, आफ्नो सर्कलमा मात्रै?
अँ त्यस्तो छ। यो कमेडी दरबार चाहिँ मेरो कम्फर्टभन्दा एकदमै बाहिरको कुरा हो कि यो गर्नुको लागि चाहिँ एकदमै धेरै नै सोचेको थिएँ मैले, तर जम्प पनि एकैचोटि नै गरेँ। सोचेर सोचे हाम फालिदिइहाल्छु नि, सोचे सोचे कति चाहिँ गहिरो हुँदो रहेछ नि, अब नगइकन कसरी थाहा हुन्छ ला त भनेर हाम फालिदिएको हो कि म।
हाम फालिदिइहाल्छु भन्नु भयो है। तर अहिले त के भयो, खुसी नै लागिरहेछ नि हाम फाल्दा, तर प्रेसर चाहिँ बढी एकदमै फिल गर्नुहुन्छ है?
अँ एकदमै म प्रेसर चाहिँ एकदमै फिल गर्छु।
सिडी दाइ नि गर्नुहुन्छ, दुई तपाईँहरू मेन दुईजना नै होला बढी प्रेसर फिल गर्ने
खै म त होइन, उहाँहरू त बरु सबै अरू त बरु नन कमेडियनमा पनि अरूहरू त बरु डायलग बोल्नु भएको, एक्टिङ गर्नुभएको हुनुहुन्छ ल हेर्नु होइन।
कमेडियनले भन्दा।
अब जस मिस पै पनि बोलेकै टिकटकमा बोलिहाल्छ नि, म टिकटकमा पनि गीत गाउनु लिपसिङ गर्ने, म त जहाँ भए पनि गीत गाउने मात्रै हो नि त, कहीँ पनि त्यसरी अपेयर थिइनँ नि त म डायलग बोल्ने यताउति गर्ने, त्यो चाहिँ मलाई चाहिँ धेरै प्रेसर थियो।
विश्वले डाइलगमा काम गरेको थिएन होला। ए नमस्ते ढोकिदिया हो त्यो डाइलेमाइमा होइन। सिडी दाईलाई चाहिँ किन अप्रोच गरे हो भने उहाँले जोक यति धेरै गर्नुहुन्छ कि आज मात्रै यो सिडी दाईको अर्कै रूप देखिएको छ क्या होइन?
अँ बेकारमा बोलाए जस्तो लागेन तिमीलाई आज?
हो होइन, म आफैलाई कन्फ्युज भएर यस किन आज अर्कै सेन्टी सेन्टी फिल के सोचिरहेको छु जस्तो भइरहेको छु कि मलाई।
ठ्याक्कै अनि यो पोडकास्ट भन्ने चाहिँ सिरियसै भएर रुनै पर्छ भन्ने जस्तो
होइन, मैले नबुझेर पनि होला यो कस्तो टाइपको के होइन। अनि फेरि पोडकास्ट पनि होइन, not podcast पनि भनेको छ फेरि कस्तो हो होइन।
होइन नसोच न यो पडकास्ट यो के हो भनेर।
के हो,
हामी त्यो
तिनजनै गफ गर्दा हुन्छ क्या नर्मली।
ए फर्मल गफ के है।
मजाले जे मन लाग्छ
रिहर्सलमा हामी जसरी हामी एकअर्कालाई उडाइरहेको हुन्छ नि त्यसरी नै हो कि।
त्यस्तै हो। अनि जस्तो
ए म सिनियर भएर भने अरे कि अँ त्यस्तो गर न प्लिज।
सबसे बढी एक्सपिरियन्स तपाईँको छ नि, क्वेसनै तपाईँले सोद्धा नि हुन्छ।
हो सोद्धा नि हुन्छ, त्यही त नि,
हुन्छ
अनि के छ त हालको?
एकदम ठिकै छ। फेरि ज्याडो है हो।
फेरि होइन, मैले जस्तो अप्रोच चाहिँ किन कसरी आएको भने जिममा जाँदा पनि जोक सुनाएर होइन, त्यो जिममा जाँदा म पनि जिम गएको थिएँ, लाजको कुरा हुन चाहिँ
ए अँ जिममा हामी रमाइलो हुन्थ्यो सर।
तिमी जिम जान्थ्यौ?
त्यही लाजको कुरा हो खासमा।
ए
त्यही एक
पोचा लाउँदाखेरि पनि खासै ज्यानमा बन्द
दुईचोटि भेट भएको थियो। अनि भेट हुँदाखेरि अब चिनजान भएपछि रमाइलो भइहाल्छ। मेरो फेरि म एकै दिनमा चाहिँ बरु नखुले पनि दोस्रो दिन भेट भयो भने म कमेडी गर्न थालिहाल्छु साथीभाइहरूसँग भेट भइरहेको।
त्यो माथि हाम्रो त पहिलेदेखि नै भेट भइसकेको थियो नि त, पहिल्यै भेट भएको थियो।
एकदमै म नगर्नु भन्दा पनि त्यो जोक्सहरू निस्किरहन्छ घरमा पनि। अब श्रीमती कुन मुडमा हुनुहुन्छ बुढी जोक गरिदिइहाल्छु होइन, अब त्यो बानी छ त्यो।
अहिले चाहिँ अनि रुनै लाए जस्तो
अनि प्रेसर कुकर अनि के अरे थालहरू अनि खाने कारण त्यही त रहेछ त नि।
त्यसै हो त।
त्यो चाहिँ
अनि कालो निलो भरिरहेको
ठिक छ। त्यो आज चाहिँ के भइरहेको छ कुनि त्यो र त्यो
भाउजूले
होइन तर उसको कमेडी टाइमिङ पनि कस्तो अर्कै छ कि, जस्तै अब हामी एकदम सिरियस कुरा गरिरहेको हुन्छ नि, सिरियसली नै उसले कमेडी गरिरहेको हुन्छ नि त, त्यो डायलग
माहौल
हो आज चाहिँ
हानिरहेको हुन्छ नि त। त्यही त।
होइन के भइरहेछ छैन, झन् भाउजूले नै अलिअलि क्रिम लगाइदिएर पठाएको झन् के झगडा गर्नु
आज भाउजूसँग झगडा परेर आयो कि
ऊ मैले यहाँबाट देखिरहेको छु, यतातिर फाउन्डेसन लागिरहेको छ है।
हो होइन। के के अब राम्रो लगाइदियो कि लगाइदिएन होइन, हतार ढिलो भयो बुढी छिटो लगाइदियो भनेर लगाइदियो, उसले लगाइदियो, उसैले ड्राइभ गरेर यहाँसम्म ल्याइदियो। कुनै पनि प्रोग्राममा उसले ड्राइभ गरेर ल्याइदिएको छैन, फर्स्ट टाइम हो।
हो सो तिम्रो रिलेसनसिपको बारेमा भन न त,
त्यही भएर
अँ है
ल ल
let's talk about that.
त्यो कस्तो र अब त्यही हो, राम्रो छ।
जे पाइदियो क्या, राम्रो त छ, कसरी भेट्यो, के थियो, ओहो सुनौँ न त त्यो।
ए त्यही हो, इन्टरनेसनल लभ भन्छ मेरो, किनकि नेपालमा अब नेसनल त हो त्यो भएन,
अँ
इन्टरनेसनल
अब दुबईमा भेट भयो, अब दुबईमा भेट भयो,
ए दुबईमा भेटा हो
ए दुबईमा?
हामी दुवैजना दुबईमा भेट भयो।
ए
यस्तो जोक अलिक अझ अलिक खुलेर।
अलिअलि खुल्ला अलिक अलिक म्याच भएन है, त्यो एक्सेन्ट म्याच भएन, जे होस् दुबईमा भेट भयो।
दुवैजना दुबईमा भेट्यो।
उता अब स्टेजमा दुबईको स्टेज सिङ्गिङ
भाउजू पनि गाउने हो?
गाउने, उहाँ पनि गायिका,
ओ
हो, अनि त्यही हो त्यहाँ भेट भयो। अनि बिस्तारै अब सिङ्गिङको फ्यान भएँ म होइन। अनि त्यसपछि अब बिस्तारै बिस्तारै अब प्रपोज भयो लास्टमा, मैले गरेँ।
कसले प्रपोज गर्यो?
फेरि त्यो प्रपोज पनि त्यस्तो सिरियस होइन।
सिरियसली थिएन तर
त्यो एउटा त्यो रिल आउँछ नि, त्यो रिल हेरेर चाहिँ यस्तो हुन्छ कि होइन, पुरा हुन्छ नि केटीलाई चाहिँ कसरी प्रपोज गर्ने भनेर पुरा फोनमा होइन म तपाईँहरूलाई सिकाउँछु यान त्यान भनेर भन्छ होइन, पछि जान्छ नि केटीकोमा, अनि त्यसपछि अँ म तिमीलाई एकदम धेरै माया गर्छु यान त्यान भनेर भन्छ। अनि केटीले चाहिँ मैले त तिमीलाई कहिले पनि त्यसरी सोचेकै थिएन, म त के अरे तिमी त मेरो साथीको साथी जस्तै हो भन्छ। ए प्र्याङ्क प्र्याङ्क मैले त यो भिडियो खिच्नको लागि गरेको गरेको भनेर भन्छ कि।
ओहो
त्यस्तै भयो, तर
त्यस्तै भयो।
त्यस्तै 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 होइन।
झुन्डेको झुन्डै भयो।
सोच्न त मैले अब यसो गर्नु पऱ्यो, अप्रिलमा, अप्रिल फर्स्ट डे चाहिँ प्रपोज गर्नु पऱ्यो, थप्पड खाइहाल्यो भने नि होइन, अप्रिल फुल हो भन्नु पाइन्छ, त्यो पनि सोचिरहेको थिएँ।
अप्रिल फुल थियो भन्नु।
तर कस्तो हुन्थ्यो भने छोटकरीमा भन्नुपर्दा मेरो मिसेस चाहिँ अलिक ट्यालेन्टेड पहिल्यै गएको, त्यो ल्यापटपहरूमा गीत बजाउने होइन, त्यो ट्र्याकहरू बजाइदिने गाउँदाखेरि, अनि अब रेस्टको टाइम हुन्छ, कोही गेस्टहरू हामी नाच्छौँ गीत बजाइदिनु भनेर हुन्छ नि, त्यस्तो बेलामा अब ठ्याक्क गीत बजाउन गइरहेको बेला I love you भन्ने के, अनि के के भने उनले पनि बुझ्ने के, जस्तो एक्सप्रेस गर्नु नसक्यो भने हामी त्यो महिनै भइसकेको थियो, त्यो अनिल सिंह दाईको गीत बजाइदेऊ न, दाइले त्यही भन्नुभएको छ भनिदिने म होइन, ऊ बुझ्ने I love you भन्ने गीत छ नि, त्यस्तो त्यस्तो घटनाहरू हुन्थ्यो।
गीत छ बजाइदियो।
त्यस्तो गर्दा गर्दै गर्दा गर्दै बिस्तारै थाहा भयो, त्यो एक्सप्रेस गर्नै परेन होइन, त्यो
ए I love you भनेर एक्सप्रेस गर्नु परेन रे।
होइन यसरी फेस गरेर फ्लट टाइपले यसरी रोज दिएरै होइन, अब
उसले फ्लर्ट गरेको हो नि त, फर्स्ट त फ्लर्ट हुन्छ नि त।
त्यही त, त्यो बेला रोज किन्ने पैसा थिएन होला नि त।
घुँडा टेकेरै त्यो केही गर्नु पर्यो होइन,
जिन्दगीमै सिङ्गल भएको मान्छेलाई के थाहा भने कि फ्लर्ट भने के हुन्छ भनेर।
त्यही त त्यो
त्यही भएर हो कि मैले यो धेरै लभ गरेँ भने चाहिँ नबोलाम भने। दिदीको नि सुनौँ न रिलेसनको स्टोरीहरू,
जस
त्यस्तो रिलेसनसिपको स्टोरी, कुन चाहिँ रिलेसनसिपको सुनाऊ?
कुन चाहिँ रिलेसनको सुनाऊँ,
मैले सोचिरहेको थिएँ होइन, कुन चाहिँ भन्नुहुन्छ, अब छ कि छैन कुन चाहिँ भन्नुहुन्छ
कुन चाहिँ सुनाऊँ हो?
होइन, आम सिङ्गल, आम अहिले चाहिँ
भने
अहिले चाहिँ सिङ्गल
टोटल्ली फोकस्ड वर्कमा, त्योभन्दा बेसी यता र उता कहिले पनि सोच्न पनि टाइम भ्याएको छैन मेरो।
गुड।
म सोच्न पनि चाहन्न कि म,
चाहन्न।
म पनि त्यस्तै सोच्नु पनि भएको छैन, म पनि एकदम बिजी छु, यस्तो बिजी छु कि होइन बा।
because रिलेसनसिप त होइन, अब केटीहरू त अब सोचिसक्नु
अहिले चाहिँ गर्लफ्रेन्ड नबनाउँ जस्तो लागिरहेको तपाईँलाई?
होइन गर्लफ्रेन्ड छैन, बनाउँदिनँ फेरि, साँच्चीकै हो, मेरो मिसेसले काटिहाल्छ, राई थाहा छैन उहाँहरू कस्तो हुन्छ नि,
त्यो त म्याकुरीलाई बढी थाहा छ होला।
ओहो म्याकुरी भएको अहिले भन्थ्यो एक्सपिरियन्स होइन बिचरा, ठिक छ भइहाल्छ, त्यो यस्तो हुन्छ, राईले नै त्यस्तो गर्छ भन्ने होइन, हरेकको त्यो हरेक त्यो होइन जुनसुकै कास्टमा त्यो हुनसक्छ, जोक्स
जोक गरेको नि।
मान्छेको नेचरले फरक पार्ने कुरा हो नि त्यो भने त।
अपार्ट नेचरले मान्छे कस्तो हुन्छ, कस्तो रिलेसनलाई कसरी लिन्छ, सानो कुरालाई कुन कुरालाई कसरी लिन्छ भन्ने कुरो कति ठुल्ठुलो कुरा।
मैले सँग गएर राई चाहिँ त्यस्तो भेटेको छैन
तर कडा चाहिँ कडा हुन्छ फेरि एकदम राई, एकदम उनीहरूको नेचर के वंशानुगत गुणै होला पहिल्यैदेखि उनीहरू एकदम स्ट्रेट फरवर्ड, कडा कस्तो हुन्छ भने प्याट्ट भनिहाल्ने होइन, जे कुराको रियाक्सन चाँडो नसोच्ने, फ्याट्ट दिइहाल्ने, राइटलाई राइट रङलाई रङ ढ्याक्क भनिदिइहाल्ने, नसोच्ने।
हो। धेरै नसोच्ने भने जस्तो। सबै राई यस्तै हुन्छ,
म्याक्सिमम् देखिरहेको छु मैले
ल त्यसो भए त म श्रेष्ठ होइन राई हो क्या हो लास्टमा के यस्तो सोच्दाखेरि त के।
होइन, त्यो राम्रो त्यो बानी राम्रो, ठ्याक्क केही काम गर्नु पऱ्यो भने फ्याट्ट गरिदिइहाल्ने, नसोच्ने, त्यही नडराउने, न त्यो फ्याट्ट डिसिजन लिइहाल्ने भएर त मेरो राम्रो छ त काठमाडौँमा, नत्र म त अहिलेसम्म रुममै हुन्थेँ कि फर इक्जाम्पल घर सर बनाउन
नडराउने खालको त राम्रै हो नि है। ए अँ, अहिले त घर सर बनाउने।
सो तिम्रो यो सबै चिज भइरहेको चाहिँ जुन चाहिँ अब प्रोग्रेस भइरहेको छ भनौँ न,
विशेष विशेष एकदम उनले आइडिया चाहिँ होइन आँट चाहिँ दिने के,
मेरो प्रगति नभएको त बिहे नभएर छ नि त खासमा
बिहे होइन बिहे गरेर हुन्छ प्रगति,
हो।
है। खोजिदिनु त, खोजिदिनु त, ल खोजिदिनु त।
म्याक्सिममको बिहे गरेपछि प्रगति हुन्छ होइन, जिम्मेवार हुन्छ, जिम्मेवार बहन हुन्छ, एउटा सोचिन्छ क्या लाइफमा, ओहो बिहे गरिसक्यो अब त के गर्ने होला, कसरी पाल्ने बुढी, सबैले साइड साइडबाट बिहे गरिसक्यो के गर्छ बुढी पाल्न सक्छस् भन्छ, त्यस्तो हुन्छ होइन, आफसे आफ जिम्मेवार भइन्छ, बिहे गर्दा राम्रो।
है
म त बिहे गरेर निस्केपछि, म त बिहा गरेर निस्केपछि मेरो प्रगति भयो।
ओहो ओहो त्यो त अब तपाईँको मैले बल्ल चिन्दैछु,
यस्तोमा दुईजनाको त यही होला है फर्स्ट भेट त।
फर्स्ट भेट नै कमेडी दरबारमा बुझ्दैछु बल्ल मैले उहाँलाई, अब उहाँको मैले त्यो फेरि
अँ, फर्स्ट टाइम।
कुन बेला I love you गीत बजाउ त भन्ने होला।
होइन अब केलाउने कुरो नि भएन होइन, अरूको लाइफ आफ्नै लाइफ छ, अब त्यही भने नि, त्यसपछि अब बुझ्दैछु उहाँको देखिन्छ बिस्तारै बिस्तारै।
क्या सिरियस भएर ल है ल है ल
होइन ठिकै छ, सिरियस नभएन भइहाल्यो नि। किन भन्दाखेरि मेरो सर्कलको मेरो एजको साथीहरू नै छैन, कि त मभन्दा अलिकति सानो सर्कलको साथीहरू छ, कि त मभन्दा अलिकति एजमा सानोहरू छन् होइन, कि त मभन्दा एकदम ठुलोहरू मात्रै छ कि मेरो एजको भन्ने नै छैन कि।
कि त
त्यही भएर कि त म एकदमै बच्चा टाइपको कहिले चाहिँ एकदमै टु मच चाइल्डिस भइरहेको हुन्छु, कि त एकदमै मच्योर लेभलमा हुन्छ कि त्यो बिचमा कहिले पनि रहँदै रहँदिनँ कि म।
चिल्ड्रेन बिचमा कहिले रहनु
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि अब दाइहरूलाई केटी मनपर्ने, अब काहीँ यस्तो रेस्टुरेन्टमाहरू गयो भने पछि ओ त्यो केटी राम्रो छ यस्तो यस्तो भन्यो भने, अब पहिला त अब त्यसरी त्यो च्याट स्याटको त्यो थिएन होइन, अनि नम्बर पास गर्न लगाउने के मलाई के।
ओ
गएर बोलिदिइहाल्ने।
अनि अब केटी केटी भएपछि त हाई यस्तो यस्तो भइहाल्छ नि, अब सानो पुन्टुङ्ग परेको होइन, अनि पछि ए यो सो क्युट भनेर होइन, केटीहरू पनि ओ यो सो क्युट भनेर भन्थ्यो। अनि त्यसपछि ए my brother भन्दै अनि कुरा दिन्थेँ कि मैले, त्यसरी गर्थेँ।
ठिक छ,
अब कोही मन पऱ्यो भने चाहिँ उहाँलाई नम्बर पास।
भन्नु पऱ्यो, मैले सोचिसकेँ।
My brother भन्नु होइन, त्यो दाइलाई my brother.
मैले सोचिसकेँ रे, धन्न भाउजूले हेर्नुहुन्न
Okay, त्यही त हेर्नुहुन्छ होला सायद।
हो, त्यही पनि छुट्छ मलाई भने जस्तो।
ठिक छ।
होइन, रिलेसनसिपमा भनेको ट्रस्ट हुनुपर्छ।
होइन, म थाहा छ जोक गर्छ भन्ने, त्यही जोक जोकमै अनि
ट्रस्ट। त्यही जोक जोकमा मैले चप्पल पनि खाएको छु नि।
काम होइन, जोक जोकमै काम सघाउनु पर्छ अरे के होइन, जोक गऱ्यो होला भन्ने।
तपाईँको धेरै कुरा थाहा छ तर बोल्दिनँ।
होइन, मिसेसले पनि जोक गरिरहन्छ होइन होला भन्ने पार्ने कि जोक जोकमै त्यो।
ठिक हो ठिक हो, भाउजूलाई नै गएर भेटाइदिने बहिनी हो नि यो त मेरो।
ओहो,
त्यो त म्याक्सिमम्,
है
छैन त्यस्तो केही छैन कहाँ।
त्यस्तो म्याक्सिमम् छ है इन्डस्ट्रीमा।
होइन, त्यो कस्तो राम्रो मान्छे देखिरहेको छु म। मेरो सर्कलमा त सबै एकदमै ज्ञानी छन्।
हो
होइन, तर मलाई रिलेसनसिपमा चाहिँ त्यो दाई बहिनी भनेर स्टार्ट हुने अनि त्यसपछि एन्ड चाहिँ रिलेसनसिपमा हुने चाहिँ अलिकति फिसी र अलिकति नहुनुपर्ने चिज जस्तो लाग्छ कि।
ओहो।
किन भन्दाखेरि अब पहिला दाई बहिनी भाइ दिदीहरू भनेको त त्यो साइनो भनेको नै एकदमै प्योर लेभलमा हुन्छ नि त। अब कोही मान्छे तिमीलाई मन परि नै रहेको छ भने चाहिँ अब पहिला दाई नभन। मलाई कोही मनपर्छ भने म पहिला दाइ नै भन्दिनँ, या त हुन्छ नि कसैले मलाई दिदी भन्यो या त बहिनी भन्यो, प्लिज मलाई don't call me your sister, होइन, फर्स्टमै भनिदिइहाल्छु म। सो त्यो फ्रेन्ड्स बन्ने हो कि, तर पहिला दाइ भन्यो, दिदी भन्यो, बहिनी भन्यो, अनि त्यसपछि चाहिँ अब कसै कसै एकदमै एक्सेप्सनल केस हुन्छ होला द्याट अब फर्स्टमा चाहिँ चिन्दाखेरि चाहिँ ए ल ठुलो हो नि त या त सानो हो नि त भनेर दाइ बहिनी भनेर भनिहाल्यो, तर पछि फिलिङ्सहरू एक्सचेन्ज हुँदै जाने चाहिँ एउटा कुरा हो।
आउँछ आउँछ,
तर हुन्छ नि नभइदिए हुन्थ्यो जस्तो लाग्छ, त्यो त्यसरी नबोल्दै हुन्छ जस्तो लाग्छ कि।
नभइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
किन नेपालमा
तर फर्स्टमै गएर फर्स्टमै फ्रेन्डली हुन पनि त गाह्रो हुन्छ नि त कतिपय केसमा चाहिँ।
यस्तो रहेछ कि नेपालमा चाहिँ कस्तो हुन्छ, अब बाहिर त सबैजनाले आफ्नो नाम लिएर नै बोलाउँछ नि त, अनि त्यो इजी भयो। अब यहाँ त इन्डस्ट्री पनि एकदमै सानो छ होइन, अब त्यस्तो भ्यास्ट भइसकेको छैन नि त। अनि त्यसो अब कोही मान्छे भेटिहाल्यो भने अब ला बिचरा अब के के भनेर बोल्ने त, अब कसरी अब सर भनेर बोल्नु पनि आउँदैन होइन, अनि त्यसपछि अब म्याडम भनेर बोल्न आउँदैन, अनि फर्स्टमै दाइ भाइ होइन दिदी बहिनी।
साइनो लाउनु सजिलो छ नि त हाम्रो, फेरि फुपूको छोरा, काकाको छोरा, ओहो मामा भान्जा सबै जे पनि भइदिरहेको हुन्छ।
अँ
तर रिलेसनहरूमा तर फर्स्टमै चाहिँ गाह्रो लाग्छ मलाई नि। फर्स्टमै त के भन्ने त, अब कसरी चिनिएको छ, फर्स्टमा गएर हेलो साथी भन्नु नि अप्ठ्यारो हुन्छ नि।
साथी होइन बरु तपाईँ भन्ने नि, तर दिदी नभन्ने दाइ नभन्ने के।
अनि तपाईँ भन्दा उसले दाइ भनिदिन्छ नि त कसैले,
अब उसको
अनि दाइ भन्यो भने म पनि दाइ भन्छु होला कोही मन परेको छ भने चाहिँ कोही एउटा
दाइ
केटीलाई नै दाइ।
अनि जस्तो केटीले दिदी भन्दिनँ म, केटीले दाइ भन्यो म दिदी भन्नु थाल्यो भने त फेरि बिग्रियो नि त रिलेसन।
दिदी भन्छ होला नि, बहिनी भन्छ होला नि त, दाइ न ए
बहिनी भन्दिनँ म, दाइ नै भनिदिन्छु क्या। अब उसले दाइ भन्यो भने म नि दाइ भनेको उसले दाइ स्वीकारेको छैन है भन्ने खालको हो नि त, त्यसै रिप्लाई दिन्छु मैले।
ए
जस्तो तपाईँहरू दुईजना फर्स्ट टाइम भेट्दा चाहिँ पहिला चिन्जान थियो भनेको चिन्नु भएको थियो यत्तिकै टिभीमा देखेर यताउता होइन, देखेर पनि नोटिस भएको थिएन?
नै नै नै, कहीँ पनि मैले सायद देखेँ कतै, अनि मैले मेबी उहाँको र मेरो त्यस्तो भेट पनि भएन, मेबी त्यो मैले नोटिस पनि गरिनँ अहिले त, सेम भएन नि त।
त्यो सर्कल पनि त्यो सेम भएन नि त, मेबी
होइन मैले भेटेको सोधे होइन जस्तो
अनि फेरि यस्तो हो, उहाँले इन्स्टा धेरै चलाउनु रहेछ, म चलाउनु इन्स्टा,
देखेको भनौँ।
ए अँ
अनि त्यस्तो भएपछि त्यो त्यहाँ त्यो उहाँको प्लेटफर्ममा पनि म इन्ट्री भएन नि त। अनि मैले त्यो त्यहीँ गएर भेटेँ, अनि उहाँ चाहिँ को हुनुहुन्छ भनेर बिस्तारै त्यहीँ गएर नै थाहा पाएँ मैले।
भनेपछि सुजिता श्रेष्ठ भने ठ्याक्कै कमेडी दरबारमै आएर चिने हो। ओके, तपाईँलाई थाहा थियो भोइस अफ नेपाल विनर भनेर?
भोइस अफ नेपालको विनर भनेर चाहिँ थाहा थिएन, तर सिडी होइन होइन साँच्चीकै प्राइज पाएको थिएन हो,
प्राइज नपाएको कस्तो पाएको थिएन, अहिलेसम्म पाउनु भएको छैन।
होइन, ठिक छ, अहिले त सल्भ भइसक्यो।
अहिलेसम्म पाएको छैन। ए
होइन त्यो बेलामा किन भन्यो भने त्यो इन्टरभ्यूहरू आइरहेको थियो क्या, प्राइज नपाइसक्यो, अनि त्यो चाहिँ भाइरल भएको थियो कि
आइरहेको थियो त्यो त। हो,
ए ओके। सो मलाई सिडी भिजे भनेर भन्यो, तर अब को हो भनेर चाहिँ त्यसो नामले चाहिँ थाहा थिएन।
थाहा थिएन।
अनि त्यसपछि मैले पछि सर्च गरेँ, अनि त्यसपछि ए दुरी भन्ने गीत, ए मैले त टिकटकमा त क्या सुनेको थिएँ नि त मैले त्यो दुरी गीत त, त्यो दुरी गीत चाहिँ एकदमै फेमसै थियो।
दुरी त लास्ट फेमस थियो,
अनि अब टिकटकभरि नै त्यो के अरे त्यो
आइरहेको हुन्छ।
आइरहन्थ्यो।
आइरहेको नै हुन्थ्यो नि त, भिडियोजहरू कतिजनाले बनाइरहेको हुन्थ्यो। अनि मैले त्यहाँबाट चाहिँ ए वा दुरी गाउने केटा रहेछ भनेर सोचेँ अनि मैले। अँ राम्रो थियो, तर मलाई गीत भोइस चाहिँ एकदमै राम्रो लागेको थियो, मलाई भोकल चाहिँ एकदमै राम्रो लागेको थियो।
Thank you, thank you.
दुईजनामा अहिले भेटिसकेपछि कस्तो लागिरहेछ?
होइन, इन्ट्रेस्टिङ। मलाई त सबैजना जस्तो जो जो चिनेँ मैले त जस्ट ऊ मिस पविजी छ नि, एक दुईचोटि भेट भएको थियो, त्यहीँ गएर अलिकति बुझ्न पाएँ होइन।
पहिला पहिला
फ्रेङ्क हुनु, सबैजना राम्रो हुनु रहेछ, उहाँसँग पनि त्यहीँ भेट भयो बिस्तारै। अब यति जस यति रमाइलो लाग्यो, यति राम्रो सबैसँग नजिक भयो कि त अब सुन्दर भन्दा उहाँको सोमा पहिल्यै गएँ म भनेपछि।
होइन, यस्तो छ, खुलेर पनि आइयो होइन, रमाइलो
यस्तो छ, त्यहाँ त खुलेर पनि आउनुभयो होला।
यस्तो रमाइलो गरे हो कि हामीले।
त्यहाँ, एकदम रमाइलो त्यहाँ चाहिँ, त्यो एकदम रमाइलो। किन चाहिँ यहाँ चाहिँ किन म सिरियस छु?
मान्छे मान्छेमा भर पर्छ कि त्यो चाहिँ, जसले होस्ट गरिरहेको छ त्यसमा भर पर्छ कि खास गरी त्यो चाहिँ।
होइन, साइडमा को बसेको छ भन्ने पनि फरक पार्छ नि।
त्यो पनि हो, त्यो पनि हो।
होइन, म अगाडि छुइनँ नि त, उसको अगाडि छुइनँ नि त, उसले
सब अहिले के भयो?
ए ल उतै हेर्नु नि त।
साइडमा हेर्नु पऱ्यो नि त। सो भाइब चाहिँ त्यो हुँदो रहेछ कि हो त्यस्तो।
त्यो त्यो त्यो
त्यही भएर अलिकति दाढी साडी अलिकति चिटिक्क परेर हो कि तिमी अबदेखि।
ठिक हो, दाइलाई फेरि केटा पहिलेदेखि मन नपर्ने।
जे छ नि फ्रेन्डली लाग्यो, एकदम रमाइलो लाग्यो। अब उहाँले त्यो सानो पुन्टे क्यामेरा नै यसो खिच्दै हुनुहुन्छ, त्यो पनि त्यो झन् रमाइलो लाग्यो।
आफ्नै स्टुडियोमा नि त खिच्नुहुन्छ तपाईँ? आमा, म
ब्लगहरू राम्रो त्यो।
भ्लग
पहिला चारजना क्यामेरा नि राखेको छ, फेरि भ्लग पनि खिचेको छ।
होइन, यस्तो खासै भ्लग चाहिँ किन स्टार्ट गरेको भन्दाखेरि चाहिँ खोइ तर कस्तो कस्तो मिक्स छ कि जिन्दगी नै एकदम मिक्स भइरहेछ कि मेरो।
कस्तो कस्तो
यस्तो भएको थियो पहिला चाहिँ, अब फर्स्टमा चाहिँ म एक वर्ष साढे एक वर्ष अगाडि चाहिँ अस्ट्रेलिया गएको थिएँ कि यो नेपालको श्रीपेजको एउटा सो भएको थियो, त्यसले गर्दाखेरि चाहिँ म त्यहाँ गएको थिएँ। भनेपछि यिनीहरू सबैजनाले चाहिँ अस्ट्रेलिया जानु लाग्छ तपाईँ, हुँदैन भ्लग गर्नु है, भ्लग गर्नु, तपाईँ त्यहाँबाट पठाउनु, हामी हर एक दिन हामी भ्लग पठाइदिन्छ कि भ्लग हानिदिन्छ हामी, ल ल ल भनेर होइन,
काम गर्ने मान्छे राम्रो राखेको छु हो,
ल दामी ल ठिक छ होइन, म पनि मोटिभेटेड भएर गएँ। अनि त्यसपछि आफ्नो स्पेस नभई नभई हुँदैन, अब त्यति बेला त्यो पुन्टे क्यामेरा पनि थिएन होइन, अब त्यही फोनै हो, फोनबाट नै होइन यति धेरै खिचेर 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 पठाएँ।
जाने छैन।
अहिलेसम्म तिनवटा कि कतिवटा मात्रै राखेको छ कि तिनीहरूले कि अहिलेसम्म।
त्यो साँच्चीकै पुन्टे क्यामेरा नै भन्नुहुन्छ तपाईँले पनि कि मैले भनेर त्यो मैले त्यतिकै
तर त्यो चलाउनु अलिक अप्ठ्यारै रहेछ है रहन चाहिँ। फर्स्टमा नजाने रहेछ,
यो होइन, यो पुन्टु ठिकै राम्रो के अरे योले पुन्टे क्यामेरा भनेर अजमो
मैले पुन्टे क्यामेरा भनेको त्यही नाम रह्यो कि मैले सही भनेको पक्रेँ कि?
होइन होइन, तर यो चलाउँदै गइसकेपछि अलिकति ऊ छ, रमाइलो छ।
इजी लाग्छ। त्यस एल्लोक्समा चाहिँ तपाईँ राम्रै लगानी गर्नुभएको छ,
हो, राम्रो छ, मैले देखेँ, व्यापक राम्रो छ।
मैले देखेँ
अस्ति
जिन्दगीमा जति कमाएको छु सबै त्यही नै लगानी
बहुत राम्रो लगानी छ।
है,
भएछ त। अनि
म त दर्शकहरूलाई बिचरा उहाँको हेरिदिनु भन्छु म सो त्यो के अरे त्यही त मैले त्यो मेहनत त्यो लगानी देख्दाखेरि म त माया लाग्छ त्यस्तो त्यो मेहनत गरेर लगानी गरेको देखेपछि।
तर हेर्दैनन् के गर्नु, कन्टेन्ट पनि क्वालिटी कन्टेन्ट है।
अब कमेडी होइन, यहाँ राम्रो छ, यत्रो इन्भल्भमेन्ट छ बिचरा, यत्रोजना उहाँहरू जे भए पनि कहिले राम्रो बनाउने होला भनेर आशावादी पनि हुनुहुन्छ होला।
यहाँको त नहेर्नु भन्ने क्या, यहाँ
इन्भल्भमेन्ट छ यत्रो, जे भए इन्भल्भमेन्ट छ त दामी।
भाइ त मुसु मुसु हाँसिरहेको छ, दाइ मनको कुरा भन्नुभयो भनेर।
अहिले मैले यहाँको यो अन्डर डेभलपमेन्ट भन्छ नि, बन्दै गरेको कुरा अघि नै हेडफोन देखेर थाहा भइसक्यो।
ठ्याक्कै तपाईँको करियर जस्तै छ कि हाम्रो
My God, होइन ठिक छ, त्यो राम्रो छ।
कुनै दिन बन्ला भन्ने आश गरौँ बसो
पर्थ्यो
होइन ठिकै हो,
सहमत भन्ने।
सहमति होइन।
सब।
किनभने अब आफ्नो प्रडक्सन मान्छेहरूलाई लाग्छ कि हुँदैन, एकछिनको त्यो भिडियो हेरेर, एकछिनको त्यो हुन्छ नि क्लिप्सहरू हेरेर कतिजनाले जज गर्छ नि त होइन, तर त्यसको पछाडि कतिको मेहनत छ भन्ने कुरा चाहिँ जसले बनाइरहेछ त्यसलाई मात्रै थाहा हुन्छ।
ओहो
तर त्यो अडियन्स
I know like हुन्छ नि we have कतिजनाको चाहिँ सबैजनाले राम्रै बनाउँछ भन्ने पनि छैन, तर सिक्दै जाने हो नि त,
छैन
ओहो,
किनभने कसैले पनि पढेर आएको छैन नि त यहाँ।
इफोर्ट चाहिँ सबैको 100% हुन्छ होइन, प्रेम माया लगाव।
अब तिमी यहाँ बसेर कुरा गरिरहेको छ होइन, अब तिमीले भन्छौ कि हुन्छ नि होइन हामी जे गरे पनि आहा गरेर हाँसेर नै हामी कुरा गर्ने हो भनेर भन्छ, तर तिमीलाई पनि त छ नि त, तिम्रो सो राम्रो होस्, तिमी मात्रै एउटा मान्छे होइन, तिमी बिहाइन्ड अरू मान्छेहरू पनि छ नि त, उनीहरूको लागि तिम्रो लागि मोनिटरी भ्याल्यु भनेको इम्पोर्टेन्ट छ नि त होइन त।
छ,
यतिकै के यहाँ बसेर ए काम छैन अनि टाइम पासको लागि चिया खाँदै गफ हान्न त आएको होइन नि त, सबैजनाको एउटा
सबै सबै टिमको लागि। तर पोडकास्टरलाई फेरि अहिले यति हेपिरहेको हुन्छ नि त, फेरि बेरोजगार भयो पोडकास्ट चलायो भन्ने छ नि, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ एज अ पोडकास्टर?
ओहो,
होइन, सुरु त मैले त्यसरी नै गरेँ हो।
काम नपासी नै गरे हो।
हाम्रो जे हाम्रो सुरु सुरु हो नि त अहिले होइन, जे चिया खाएको त उठ्छ नि।
मेरो उठिसक्यो दाइ।
बा ठिक छ, ठिक छ, राम्रो।
उठिसक्यो होइन। यस्तो अब जस्तै मलाई मेरो पडकास्ट चाहिँ the other side चाहिँ मलाई खास गरी यत्तिकै भेन्ट आउट गर्नको लागि नै मैले खोलेको थिएँ कि, किन भन्दाखेरि मेरो करियरको डाउनफल, मेरो mental health or whatever the situation was होइन, अब रिलेसनसिपको इस्युजहरू भइरहेको थियो कि के चिजहरू भइरहेको थियो कि मेरो लाइफमा। अनि त्यसपछि त्यो भएको एक वर्ष मैले केही पनि नै गरेन क्या, केही पनि नै गरेन। मलाई न उठ्न मन लाग्थ्यो, न काममा जानु मन लाग्थ्यो, मलाई के पनि नै गर्नु मन लाग्थ्यो, मलाई रोएर मात्रै बस्नु मन लाग्थ्यो कि। अनि त्यसपछि साथीहरू भेटेँ, अनि साथीहरू भेटिसकेपछि then I realise के हुन्छ नि यसरी गरेर भएन, because मेरो पछाडि मेरो मम्मी ड्याडी हुनुहुन्छ होइन, जसले जहिले पनि सपोर्ट गरिरहेको छ, मेरो हरेक डिसिजनमा मलाई सपोर्ट गरिरहेको छ। अलिअलि झगडा गर्नुपर्छ, अलिअलि प्लेट कपहरू फुटाउनु पर्छ, तर पनि होइन, अब किनभने हाम्रो त एज ग्याप छ नि त, अभियसली बुझाउनुको लागि त टाइम लाग्छ।
थोरै थोरै हो।
सो त्यही पनि उनीहरूले यति धेरै सपोर्ट गरिरहेको छ भने मैले यसरी बसेर भएन भन्ने कुरा चाहिँ मैले त्यसपछि रियलाइज गरिसकेपछि चाहिँ होइन ल म येलो वर्क स्टार्ट गर्छु भनेर सोचेँ कि। अनि येलो वर्क स्टार्ट गर्छु भने अनि त्यसपछि अब ठाउँहरू खोज्न थाल्यो, सबै चिजहरू हुन थाल्यो। अनि त्यति बेला चाहिँ अब अरू अरू सोजहरू नै एकदमै धेरै भयो, सबै चिजमा आफ्नै ब्रेन लगाउनु पर्यो, पुस पनि आफै, क्यामेरा पनि आफै चलाऊ, एडिट पनि आफै बस हुँदैन, गेस्ट पनि आफै छ, के हो के हो होइन, त्यस्तो भइरहेको थियो।
गेस्ट पनि आफै छ तपाईँको।
अनि त्यसपछि चाहिँ होइन उसलाई क्या लज के अरे
होइन, उहाँलाई च्याट गर्न छोडिदिउँ, कोही न कोहीसँग त बोलौँ जस्तो लाग्यो।
मेसेज आएको।
होइन। अनि त्यसपछि त्यस्तो भयो। अनि त्यसपछि चाहिँ होइन यो बिहाको कुरा, यो रिलेसनसिपको कुरा सबै चिज नै हुँदैन होइन, यसको बारेमा त बोल्नै पर्छ होइन, किन केटाहरूले मात्रै पडकास्ट चलाउने त होइन, किनभने मेन पर्सपेक्टिभमा त अलिकति बेसी छ नि त होइन, सो वुमेन पर्सपेक्टिभ पनि आउँछ होला नि त भनेर खास गरी भेन्ट आउटै मात्र गर्नलाई गरेको थिएँ। तर रेस्पोन्स अलिकति राम्रै आयो। गाली पनि खाएँ मैले, किनभने फर्स्ट 3-4 एपिसोड्स त मैले गाली नै खाएको हो कि, किन भन्दाखेरि गाली किन भन्दाखेरि केटा र केटीको कुराहरू भयो कि, अब जस्तै बिहा गरिसकेपछि चाहिँ केटीहरूको प्रब्लम्सहरू चाहिँ के के हुन्छ भनेर खासमा मैले त्यो भनेको हो।
जस्तो किन गाली चाहिँ? ए पर्सपेक्टिभ
तर केटाहरूलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि अलिकति इगोमा हर्ट भयो होला, तेरो लाइफमा त्यस्तो भयो भन्दैमा हुन्छ, सबैजनाको लाइफमा हुन्छ, तैँले त्यो के तैँ त्यस्तो होलास् नि त, त्यही भएर ए भनेर क्या पहिला सुन्दैन त्यो देखेर
सबै केटा त्यस्तै हुन्छ। रुएर बोल्नु सुरु गरेर
मैले के गरेको थिएँ गरेर, अनि त्यसपछि त राइटै कुरा गरेर रहेछ, त्यही भएर त मान्छेहरूले मलाई के अरे कमेन्ट गरिरहेको छ नि त।
नोटिस त गरिरहेको छ नि त भनेर।
नोटिस भन्नाले पनि I am triggering something नि त, मैले केही चिज भनेको होला त, त्यही भएर त त्यो चिज ब्लास्ट भयो नि त भन्ने कुरा हो। अनि त्यसपछि चाहिँ मैले वुमेन पर्सपेक्टिभ अझै बेसी ल्याउन थालेँ। अनि मलाई कतिजनाले चाहिँ यस्ता फेमिनिस्ट भएर त नि यस्तो भएको हो भनेर भन्थ्यो होइन, तर I'm learning, म अहिलेसम्म पनि लर्निङ फेजमै छु। अब कतिवटा कुरा चाहिँ भन्नुहुन्छ, कतिवटा कुराहरू भन्नु हुँदैन भन्ने कुराहरू चाहिँ अलिकति सोचेर नापतोल गरेर।
तर सबैको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ नि त, अनि त्यसमा चाहिँ कहीँ चुकिन्छ, कहीँ राम्रै बोल्न खोज्दा कतिले बुझिँदैन, त्यो कुराहरू भइ नै रहेको छ। अघिदेखि तपाईँले भनिरहनु भएको छ कि रिलेसनसिपको कुराहरूमा चाहिँ खास के कारणले चाहिँ रिलेसनसिपमा अलिकति अप्ठ्यारो आउँदो रहेछ?
सबैजनाको रिलेसनसिपमा चाहिँ म भन्न सक्दिनँ, तर कतिजनाको रिलेसनसिप अर या मेरै रिलेसनसिपको कुरा गर्नु पर्दाखेरि चाहिँ I feel like हुन्छ नि, when you are in a relationship मात्रै होइन, you guys are very different क्या होइन। अब तिमी तिम्रो काम गरिरहेको हुन्छ, म मेरो काम गरिरहेको हुन्छ नि, एकछिन भेट्छ नि त, अनि त्यो अट्र्याक्सन, त्यो ओ हुन्छ सो मिस you हुँदैन, अब त्यस्तो खालको लभी डभी कुराहरू हुँदो रहेछ कि।
टाइपको
अनि when you get married होइन, अब तिमी सेम मान्छेसँग अब 24 घन्टा हुन्छौ नि त, 24 घन्टा नभए पनि अब most of the times you are together होइन। त्यो मान्छेको के भन्छ खाने तरिका नमन पर्न सक्छ होला अरे, या सुत्ने बेलामा घुर्छ होला अरे, या त के होइन, त्यो स्मल स्मल डिटेल्सहरू हो होइन, तर त्यो कुराहरू अनोइङ हुन थाल्छ कि।
हो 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 हो।
अनि त्यो चाहिँ अब कतिवटा हुन्छ होला नि त, बानीहरू हुँदैन
ए हुन्छ, ए त्यो धेरै हुन्छ, त्यही हो, यो ऊ रहेछ, एडजस्ट गर्दै लानुपर्ने रहेछ,
तिम्रो के थियो
कम्प्रोमाइज हुनुपर्छ नि त सबै।
त्यो कम्प्रोमाइज एउटा कुरा भयो।
कम्प्रोमाइज मेन कुरो।
तर मेरोमा चाहिँ कस्तो भयो भन्दाखेरि I am a outspoken, अब एकदम आउटस्पोकन छु म होइन, म प्याट प्याट म बोलिहाल्छु, मलाई जे गर्नु मन लाग्छ म भ्ल्याट्ट गरिहाल्छु कि, म त्यो कुरेर नै बस्दिनँ कि। अब मलाई आज चाहिँ यो चिज चाहियो, अब म गएर किन्न गइहाल्छु या त whatever the thing is होइन। अनि पछि अब काम भनिसकेपछि मलाई काम, तिम्रो काम पनि इम्पोर्टेन्ट हो, मेरो काम पनि इम्पोर्टेन्ट हो। तिमीले 8 घन्टा 9 घन्टा तिमी काममा अब जस्तै भनौँ न वर्किङ आवर्स दिन्छौ भने, अब मेरो 4 घन्टाको मात्रै काम छ भने त्यो लेस वर्क होइन कि, त्यसमा त्यति नै प्यासन चाहिन्छ, त्यति नै डेडिकेसन चाहिन्छ, त्यति नै टाइम फ्रेम चाहिन्छ नि त।
होइन, काम कामै हो, सबैको कामै हो।
सो त्यस्तो कुराहरूमा चाहिँ खास गरी अलिकति रेस्पेक्ट, आफ्नो अरूको काममा चाहिँ रेस्पेक्ट अनि त्यसपछि ट्रस्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि। मेरो रिलेसनसिपमा मेबी त्यो थिएन होला, मेबी मैले पनि कतिवटा कुराहरू गरेको थिएँ होला, अनि त्यही भएर we couldn't be together होइन। अहिले सोच्दाखेरि चाहिँ
भनेको चाहिँ लभ नै थियो तपाईँको, लभ म्यारेज नै थियो?
होइन?
We were in relationship for कति 6 years.
6 वर्षको पनि?
6 years, 6 years पछि we got married and then त्यसपछि चाहिँ
ओके।
अपसाइड डाउन नै भयो कि। मेबी उसले अर्कै एक्सपेक्ट गरेको थियो होला मबाट, मैले ऊबाट अर्कै एक्सपेक्ट गरेको थिएँ होला। I don't blame, like हुन्छ नि, उसले नै गरेर भएको भनेर चाहिँ भन्दिनँ म, तर कतिवटा सिचुएसन्सहरूमा चाहिँ अब म मेरो घरबाट, अब म पनि त मेरो घरमा केही पनि काम गरिरहेको होइन, होइन? अब म पनि त अरूको घरमा एडजस्ट गर्नुको लागि त मलाई पनि त टाइम चाहिन्छ नि त। म मेरो घर छोडेर कसैको घरमा बिहा गरेर गइरहेको छु भने म त्यही दिनमा म त्यो मेरो घर भनेर भन्न सक्दिनँ कि। अरूहरू मान्छेहरूलाई भन्न इजी हुन्छ, अँ हाम्रो मम्मीहरूले पनि त गरेको हो नि त, हाम्रो दिदीहरूले पनि त गरेको हो नि त, why can't you adjust भन्ने पनि हुन्छ। They are not same like me or म उनीहरू जस्तो होइन नि त भन्ने कुराहरू पनि हुन्छ नि।
बुहारी बन्न चाहिँ टाइम लाग्यो कसरी भन्नु होइन, बुहारी क्यारेक्टर निभाउनको लागि अथवा के?
बुहारी बन्न टाइम लागेन मलाई।
निभा
त्यही त भन्दैछु त, बुहारी बन्न मलाई टाइम लागेन कि, मलाई वाइफ बन्न टाइम लाग्यो कि। त्यो
कडा।
तर okay,
मेरो relationship with my in-laws होइन, म अहिले पनि भन्छु, म जहिले पनि मैले भनि नै रहेको, मैले मेरो पडकास्टमा पनि भनिरहेको, म जो मान्छेहरू भेट्छु म उहाँलाई पनि भनिरहेको, मेरो इन लज जस्तो सपोर्टिभ होइन अहिलेसम्म मेरो मम ड्याड पनि थिएन होला कि, त्यतिको सपोर्टिभ हुनुहुन्थ्यो कि उहाँ चाहिँ कि मेरो कामको लागि चाहिँ कि। मेरो के अरे, अब कतिचोटि भन्ने होइन,
होइन, मैले
हो हो, मैले फर्स्ट भयो, मैले बल्ल बुझिरहेको छु।
नो लाइक हुन्छ नि यस्तो हुन्छ नि, अब मलाई नेपाली राम्रोसँग त्यो शब्दहरू उच्चारण गर्न या त हुन्छ नि एकदमै नै गाह्रो हुन्थ्यो नि।
आउँछ।
मेरो इन लले अब भनौँ न फादर इन लले बसेर मलाई सिकाउनु हुन्थ्यो कि, मलाई त्यो हुँदैन, मलाई स्क्रिप्टमा हेल्प गर्नुहुन्थ्यो कि यस्तो हो यस्तो हो भनेर। अनि त्यसपछि मेरो mother in law she used to watch के अरे कल कान्तिपुर हुन्छ नि, they were my supporters के। अनि त्यो सेयर गर्ने, मेरो त्यो केही चिजहरू भएको छ भने त्यो सेयर गर्ने, एकदमै हुँदैन मोटिभेटिङ कुराहरू के अरे भन्ने, उनीहरूबाट चाहिँ मैले एकदमै धेरै नै चिजहरू सिकेको हो क्या। I am not saying that मलाई बुहारी बन्न चाहिँ टाइम लागेको या त मलाई घरको काम गर्न मलाई त्यस्तोमा चाहिँ टाइम लागेको होइन,
वाइफ नै भन्न चाहिँ टाइम लाग्यो।
वाइफै बन्न चाहिँ मलाई टाइम लाग्यो। अनि त्यही कारणले गर्दाखेरि नै मेबी त्यो रिलेसनसिप वर्क गर्न सकेन होला कि।
त्यसो भने 6 वर्षको रिलेसन भनेको त सानो होइन नि त, त्यति हुँदा पनि बुझ्न नसकिँदो रहेछ नि त पार्टनरलाई
हो,
ट्रस्ट इस्युज, ट्रस्ट र रेस्पेक्ट नै हो जस्तो लाग्छ मलाई।
त्यो
है। भनेको लङ डिस्टेन्स थियो क्या तपाईँको पहिला,
थिएन, यही थियो।
त्यति हुँदा नि बुझ्न गाह्रो हुँदो रहेछ।
यस्तो रहेछ। अब जस्तै भने नि, अब एकछिन एकछिन भेट्दाखेरि त के के थाहा हुन्छ तिमीलाई, के पनि थाहा हुँदैन कि। अब फोनमै लागे पनि या त हुन्छ नि एकछिन त कुरा गर्ने हो तिमी होइन।
त्यहीमाथि कुरा गर्दासम्म त राम्रै कुरा गरिन्छ नि त त्यो जुन।
अब जस्तै तिमी उठ्ने बित्तिकै तिमीलाई बेडमा चिया चाहिन्छ होला अरे, या त तिमीले यो एकदमै सानो सानो कुरा हो कि, माइनर माइनर कुराहरू कि, तर त्यसले पनि एकदम धेरै इफेक्ट गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ भनौँ न।
ओके,
तपाईँकोमा थियो त्यस्तो? I mean like कसरी एडजस्ट गर्दै थाहा गयो तपाईँ?
खै राम्रो भइरहेछ कि अहिलेसम्म होइन। अनि बेला बेलामा अब होइन त्यो भन्नु भवितव्य भन्न सकिन्न नि त, कहिलेकाहीँ त अब हुन्छ, कहिलेकाहीँ त झगडा सगडा यस्तो कुराहरू हुन्छ, डिभोर्सै होला जस्तो हुन्छ होइन।
अब के हुन्छ भने जस्तो यो हेरेपछि चाहिँ झन् स्योर भयो।
होइन त्यो यस्तो हुन्छ, हामी बिचमा भएको कुरा फेरि अब हाम्रो जस्तो फ्यामिलीले थाहा पाएपछि उहाँहरू इन्भल्भ भएपछि अनि फेरि शान्त हुन्छ नि त त्यो कुरा, त्यो भइरहेको हो
फ्यामिलीसँगै पुग्ने गरी नि झगडा भएको छ
भएको छ, त्यस्तो हुन्छ, कहिलेकाहीँ भइहाल्छ नि।
है?
फेरि मेरो चाहिँ त्यस्तो कहिले पनि भएन, लाइक त्यसरी त्यो हुँदैन एकदमै त्यो ठुलो झगडा, ल म तँसँग बस्न सक्दिनँ, म तँलाई मारिदिन्छु, म तँलाई काटिदिन्छु, त्यस्तो कहिले पनि भएन क्या हाम्रो।
सिधै म बस्दिनँ,
सिधै म बस्दिनँ भन्दा पनि उसले पनि एडजस्ट गर्यो होला, मैले पनि एडजस्ट गरेको थियो होला, तर त्यो एउटा एकदमै लिमिट क्रस भइसकेको थियो, जुन चाहिँ लिमिटमा चाहिँ you feel like हुन्छ नि, अब जस्तै सिङ्गर सिङ्गरै हो होइन,
लिमिट कहाँसम्म हुन्छ भन्ने हुन्छ।
हो,
अब तिमी प्रोफेसनली तिमी एउटा सिङ्गर हो, तिमीलाई अब बाहिर गएर तिम्रो कामहरू छ अरे होइन, तिम्रो वाइफले तिमीलाई त्यसरी सपोर्ट नगरेको भए तिमीले यहाँसम्म तिमी पुग्न पनि सक्दैन थियो होला, या त तिमीले त्यो प्रोफेसनै छोडिदिन्थ्यौ होला कि होइन त, किनभने
गाह्रो गाह्रो हुन्थ्यो। बरु मेरो मिसेसले चाहिँ बरु लगभग कछुवाको गतिमा गयो भनौँ न, स्टप टाइपकै भएको थियो कहिलेकाहीँ।
सुन्नुभयो?
अब जस्तो उहाँले मेरो लागि, म धेरै नै अब बिजी छु म्युजिकमै, अब त्यो आफ्नो उसमा भनेपछि मलाई चाहिँ डिस्टर्ब गर्नु चाहनु भएन, मेरो लागि उहाँले आफू पछाडि हटिदिनु भयो, त्यो टाइपको भयो पऱ्यो।
हो, त्यो सपोर्ट भन्ने एउटा हुन्छ नि त। अब जस्तै तिमीलाई केही चिज थाहा छ भने, अब जस्तै मेरो हस्बेन्डलाई अब धेरै कुराहरू थाहा छ अरे यो सोको बारेमा, या त कसरी प्रड्युस गर्छ, या त क्यामेरा कसरी चलाउनु हुन्छ, सबै चिज थाहा छ अरे। अनि त्यो भइसकेपछि पो एकअर्कालाई सँगै कसरी लान सक्छ भन्ने कुराहरू थाहा हुन्छ नि त। तर तिमीलाई थाहा हुँदा हुँदा पनि if you are not willing to support me in my work or मेरो कुराहरू तिमीलाई बुझ्नु नै छैन भने चाहिँ त्यस्तो रिलेसनसिप चाहिँ टिक्न एकदमै गाह्रो हुँदो रहेछ क्या।
भनेको रेस्पेक्ट नै कम भएको भने त्यो चाहिँ भ्यालुलेस हुँदै गइरहेको त्यो कुरा।
भ्याल्यु कामको लागि चाहिँ हो
हुन्छ त्यस्तो कुरा, त्यो उहाँले भन्न एक्सप्रेस गर्न त्यही सब्जेक्ट नै त्यही चिजै भन्न गाह्रो हुन्छ, बुझिन्छ, तिमीलाई पछि थाहा हुन्छ।
भन्न होइन।
हुन्छ सानो सानो कुराहरू हुन्छ क्या,
अहिले थाहा हुँदैन तिमीलाई होइन?
तर होइन, मैले पनि फिल गर्छु यस्तो।
सानो सानो कुरा ठच्च कहिले मैले पनि भने हुन्छु मेरो मिसेसले मलाई भन्नुहुन्छ ठ्याक्क यस्तो त नभन्नुपर्ने मेरो मिसेस, त्यो पर्छ क्या कहिले काहीँ थाहा हुन्न आफूले बोलेको नि, अथवा त्यो हुन्छ त्यो सानो कुरा
होइन, जस्तो गर्लफ्रेन्डसँग नै त्यही कुराहरूले ब्रेकअप हुन्छ नि त। जस्तो कस्तो एक्सपेक्ट चाहिँ बढी गरिँदो रहेछ कि त्यही माथि आफ्नो पार्टनर भइसके पछाडि एक्सपेक्टेसन हाई हुँदै जान्छ नि त।
हो
यस्तो कुरामा बुझिदियोस् भन्ने हुन्छ, सानो सानो कुरा पनि बुझिदियोस् भन्ने हुन्छ, बुझ्दैन, अनि त्यस पछाडि त उस झगडाहरू सुरु हुन्छ, त्यस ब्रेक हुने कुराहरू
कम्युनिकेसन नै हो रहेछ कि। अब जस्तै मलाई के चित्त बुझिरहेको छैन होइन, अब मैले भन्यो भने चाहिँ ह्या तैँले यसरी कुराहरू भन्छस्, ह्या मलाई त कुरै सुन्नु मन लाग्दैन भन्ने एउटा वे हुन्छ।
हो एकदम हो त्यो हुन्छ।
अनि अर्को वे चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब जस्तै त्यस्तो सुन्दै आयो, अनि त्यसपछि चाहिँ मलाई कस्तो लाग्छ, ह्या ल मैले आफ्नो कुराहरू भन्यो भने चाहिँ जहिले पनि त झगडा पर्ने रहेछ नि त, ल भयो होस् म भन्दिनँ भनेर मनमा राखिराख्यो। अब त्यो मनमा राख्दा राख्दा त्यो बिल्डअप हुँदै जान्छ कि, किनभने सप्रेस भइरहेको हुन्छ नि त।
आफैलाई त उस गरिरहेको हुन्छ नि।
अनि बिल्ड गर्दै भयो भयो भयो, अनि त्यसपछि केही पनि हुनै पर्दैन कि, अलिकति मात्रै त्यो सियोले घोज्यो मात्रै भने पनि त्यो बस्ट हुन्छ कि।
यति सानो
जब कोही मान्छे मन परेन भने फेरि जति नै राम्रो गर्न खोज्दा पनि रिस उठिराखेको हुन्छ नि त, त्यो कुराहरूले गर्दा नै होला।
त्यो
त ए मलाई चाहिने बेलामा त थिइनस्, अहिले चाहिँ तँलाई किन चाहियो, म किन चाहियो त भन्ने टाइपको कि। किन भन्दाखेरि अब स्मल कुरा के, अब यो यसलाई एकदमै स्ट्रेच नगरौँ, एउटा सानो कुराले छुट्याइदिउँ होइन। अहिले फेरि म वामा गएर रोएँ भने म अनि के गर्नु त होइन,
रोउनु पर्छ क्या उहाँलाई?
त्यति चाँडै त
ठिक छ, होइन रुन
रुन्न म हो, पिरोलले अब
आजकल
रुनु तपाईँ रुनु न,
चोटहरूले पिरोल्दैन मलाई हो
तपाईँ खतरा स्ट्रङ लेडी हो, तपाईँ रुनु न।
यस्तो अब जस्तै
भन्यो, आँखामा आँसु पिप।
है भ्या रुइदिरहेको थियो क्या होइन, त्यसो भन् त्यो बच्चाहरूको हुँदैन होइन होइन रुँदैन, यो लागेको छैन त्यसलाई भनेर भन्दा रुन्छ त्यस्तै गरेर कि।
रोइदिएर आएर के झन्
म के भन्दै थिएँ मैले एक्जाम्पल बिर्साइदिएँ यार यिनीहरूले यार,
सानो सानो कुरा यस्तो त अब यसलाई टुङ्गे भन्नुभएको थियो। सानो कुरा के हो यसरी
त्यो सानो कुरै बिर्सेँ क्या मैले।
यही सानो कुरा बिग्रियो क्या,
यो भन्नु, यस्तो भन्नु त के हो त्यो कुरा त्यहाँभित्र हो तपाईँ भन्नु होइन, यस्तो के भन्नु?
त्यो मलाई पहिला पहिला होइन मेरो नङै हुँदैन थियो कि, अनि आजकल एकदम नङ छ मलाई, कस्तो यस्तो यस्तो गरेर कुरा गर्नु मन लाग्छ कि,
ए ओके,
नङ देखाउनलाई पो हो खासमा।
नङ देखाउनु लागि होइन, यसरी नै बोल्ने बानी छ क्या।
ए
होइन, जस्तो रिलेसनको लागि त्यो सानो कुरा कहाँ पुगेको
के भन्नु
बिर्सेन, सानो सानो कुरा त्यो सानै भएर
थियो है,
कहाँ पुग्यो कहाँ सानो सानो थियो हरायो।
होला हरायो, ठुलो कुरा भए सम्झ हरायो
रिलेसन बिग्रिनुमा सानो कारण छ भने।
त्यो सानो कारण
अलि एकछिनमा याद आयो भने भनौँला अब त्यसो भए। मैले बिर्सेँ अब के के इक्जाम्पल दिनु लाग्थ्यो।
होइन, त्यही हो उहाँले भन्नु खोजेको जस्तो सानो कुरा कुनै दिन यस्तो हुन्छ कि सानो कुराले पुरानो कुराहरू सबै न एभ्रिथिङ, तैँले अस्ति नै यस्तो भनेको थिइस्, तैँले अस्ति नै तँ यस्तो थिइस्
हो त्यस्तै त्यस्तै।
होइन, पुरानो कुरा निस्किन्छ, उसको पनि कुरा निस्किन्छ, उसको निस्किन्छ, अनि त्यहाँ ठुलो झगडा हुन्छ क्या, त्यही हुन्छ।
हो, तर अहिले लभ म्यारेजमा चाहिँ समस्या यही हुन्छ होला कि 6 वर्ष अगाडि पनि सम्झ, तैँले यो बेला यस्तो गराइदिइस्, मेरो बर्थडेमै विस गरिनस् त, यस्तो यस्तो थिएछ।
मैले हो मैले त्यति बेला शङ्का लागेको थियो भन्ने कुरो पनि आउँछ, मैले त्यति बेला शङ्का लागेको थियो, त्यति किन नभने त, त्यति बेला मलाई शङ्का लागेको थियो, अहिले आएर पुरो भयो भन्ने हुन्छ। धेरै कुरा हुन्छन् कि त्यो
अहिले आएर अरेन्ज म्यारेज ठिक लाग्छ।
होइन, अरेन्ज म्यारेज र लभ म्यारेज म त्यो दुइटामा चाहिँ एउटा चुज गर्न चाहिँ सक्दिनँ होइन।
अरेन्ज म्यारेज त खोज्छ होला।
किन भन्दा अब कति नै एक्सपिरियन्स, एकदम धेरै नै एक्सपिरियन्स, अरेन्ज म्यारेज पनि गरिसक्यो, लभ म्यारेज पनि गरिसक्यो, कुरा जस्तो कुरा गर्न थालेँ म होइन। तर मैले भन्न खोजेको चाहिँ होइन, झन् लभ म्यारेजमा चाहिँ मेबी त्यो अलिकति रेस्पेक्ट चाहिँ अलिकति कम हुन्छ होला, किनभने तिमी पहिलादेखि नै अब साथी साथी नै भएर नै भेटेको हो नि त होइन।
क्लोज बढी नै भइराखेको हुन्छ।
तर अरेन्ज म्यारेज पनि चल्छ भन्ने छैन कि खास गरी चाहिँ। अब तिमी
अरू चाहिँ झन् रिस्क जस्तो लाग्छ नि त, को को कहीँ बानी नै थाहा छैन होइन।
को मान्छे के छ भन्ने कुरा नै थाहा हुँदैन, अनि you jump into a relationship, अनि त्यसपछि त्यो मान्छे अर्कै नै भयो भने त एटलिस्ट लभ म्यारेजमा त तिमीलाई थाहा छ नि त त्यो म त्यो खाल्टोमा खस्न आँटेको छु भनेर होइन, एटलिस्ट कति गहिरो छ भन्ने त हुन्छ नि।
हो सक्यो।
अब त्योभन्दा अलिकति
तर लभ म्यारेजमा खाल्टोबाट तान्ने मान्छे हुँदैन, अरेन्ज म्यारेजमा चाहिँ त्यो चाहिँ हुन्छ फेरि, त्यो चाहिँ पुलिस आएपछि क्राइम कन्ट्रोल हुन्छ भनेर जस्तो हुन्छ अरेन्ज म्यारेज चाहिँ।
अरूलाई दोष लाउनु पाइन्छ।
अरेन्जमा अरूलाई दोष लाउनु पाइन्छ नि त।
होइन, लभ म्यारेजमा चाहिँ अब तिमी कुन चाहिँ सर्कमस्टान्सेसमा बिहा गरेको हो त्यसमा पनि भर पर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब मैले पनि मेरो लभ म्यारेज, अब लभ म्यारेज हो, मैले बिहा गर्दाखेरि चाहिँ मम ड्याडलाई चाहिँ अलिकति ऊ भइरहेको थियो, एक्सेप्ट गर्न चाहिँ अलिकति गाह्रो भइरहेको थियो because intercaste थियो होइन।
एक्सेप्टेबल थिएन।
अनि त्यसमा चाहिँ अलिकति फरक त्यो भइरहेको थियो। तर the way he was पहिला रिलेसनसिपमा हुँदाखेरि the way he was हुन्छ नि, the care जुन चाहिँ टाइम उसले दिइरहेको थियो होइन, त्यही कारणले गर्दाखेरि त I fell in love with him because म एकदमै बिमारी खालको मान्छे हो कि त्यो हुन्छ नि, त्यो माइग्रेन भइहाल्ने हुँदैन, त्यो
तर त्यो म्याक्सिमम् लेडिजहरूलाई हुने प्रब्लम नै हो त्यो भएर।
माइग्रेन भइहाल्ने, अब पिरियड पेन पनि एकदम बेसी हुने हुँदैन, अब कति धेरै चिज छ कि अब एक महिना त हुन्छ, अब एक महिनामा 30 दिन हुन्छ, त्यो 30 दिनमा पनि 28 दिन त बिरामी नै हुन्छ क्या, बुझेन?
ओहो
4 दिन त पिरियडले तनाव दिन्छ,
4 दिन त पिरियडले तनाव दिन्छ,
तपाईँको उल्टो हुँदो रहेछ।
त्यस्तो हुन्छ। अनि अब माइग्रेन भन्यो, यो भन्यो, त्यो भन्यो, हुँदा हुँदा के के हुन्थ्यो के के हुन्थ्यो होइन
डिप्रेस भइरहेछ मान्छे है।
ओहो
होइन। सो त्यस्तो भइरहेको। अनि त्यति बेला चाहिँ he was there with me हुँदैन, त्यो सबै चिजहरू त्यो देखिसकेपछि चाहिँ ए ल यो मान्छेले चाहिँ मलाई सम्हाल्न सक्छ है भन्ने कुरा चाहिँ मैले
फिल गरेँ।
फिल गरेँ। अनि मेरो फ्यामिलीले पनि फिल गर्यो। अनि then we got married. अनि त्यसपछि चाहिँ अब त्यो बिग्रिसकेपछि चाहिँ अलिकति घरमा पनि सम्झाउन अलिकति टाइम लाग्यो मलाई, आफूलाई पनि सम्झाउनलाई टाइम लाग्यो। तर पछि चाहिँ उनीहरूले पनि के बुझ्यो भन्दाखेरि, मम ड्याडले पनि के बुझ्यो भन्दाखेरि चाहिँ होइन, मेरो छोरी या त छोराको चाहिँ भनौँ न मेन्टल हेल्थ या त ह्याप्पिनेस चाहिँ अलिकति ठुलो नै छ यो रिलेसनसिप भन्दा पनि भन्ने कुराहरू चाहिँ हुन्छ। खास गरी फ्यामिलीले चाहिँ बुझ्नुपर्छ कि अरेन्ज म्यारेज होस् या त लभ म्यारेज होस् है, कसैलाई पनि होइन यस्तो माया गर्ने मान्छेहरूसँग हुन्छ नि बिहा गरेको छ भनेपछि कसैलाई पनि लाग्दैन कि, कसै पनि सोच्दा पनि सोच्दैन होला या त मनबाट पनि आउँदैन होला ए यो मान्छेसँग म एक दिन छुट्टिन्छु भनेर क्या, होइन त? त्यो त चाहँदै चाहँदैन, त्यो त सकेसम्म गर्ने हो नि त, सकेसम्म मिलाउने हो, सकेसम्म आफूले पनि कम्प्रोमाइज गर्ने हो।
सहजै त कोही पनि छुट्टिन चाहँदै चाहँदैन नि, त्यो पनि
तर हुँदै भएन भने त अब you don't have any other choice होइन To get separate.
हो। त्यस पछाडि केही गाह्रोहरू जस्तो त्यो अभियसली गाह्रो त भइ नै हाल्यो, जस्तो अरू समाजबाट पनि कुराहरू अप्ठ्यारोहरू त्यो कुराहरू चाहिँ कतिको आउँदो रहेछ?
अनि त्यसपछि चाहिँ मलाई हुन्छ नि यो सोसाइटी, फ्रेन्ड्स, अनि त्यही भएर I don't have एकदमै धेरै फ्रेन्ड्सहरू, एकदमै लिमिटेड फ्रेन्ड्सहरू छ क्या मेरो। जो मान्छेहरू चाहिँ अब मैले भन्नु खोजेको चाहिँ जस्तै तिमीले मलाई राइटै भन्नुपर्छ भन्ने छैन होइन, तर तिमीले त्यो सिचुएसन बुझिदिनु पऱ्यो क्या। तिमी मेरो मिल्ने साथी हो भने होइन, तिमीलाई थाहा छ नि त म कस्तो छु भन्ने कुरा होइन, तिमीले मलाई राइट या त तिमीले यो सिचुएसन रङ गर्यो या त राइट गर्यो, तिमीले त्यो भन्नु पर्दैन, या त तिमीले मलाई सजेसन पनि दिनु पर्दैन कि, तिमी जस्ट मसँग भइदिए हुन्छ क्या होइन।
कि त सङ्गतै नगर, सङ्गत गरेपछि बुझ्दै मलाई भन्ने टाइपको छ
हो। अनि कतिजना साथीहरू भेटेँ मैले, कतिजना अब फ्यामिली कोही अब कजन्सहरू यिनीहरू तिनीहरू होइन, केटीहरूलाई चाहिँ अलिकति बेसी गाह्रो हुँदो रहेछ केटालाई भन्दा पनि।
केटालाई भन्दा पनि यो केसमा चाहिँ पनि।
अब अझै जो केटी चाहिँ अलिकति अब मिडिया फिल्डमा छ होइन, अनि पछि अरूहरूको डिभोर्स नहुने होइन नि त, अरूहरू सेपरेट नहुने होइन नि त, तर मिडियामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ ए यो मिडिया फिल्डमा छ होइन, अनि यसले गरेर नै केही चिज भएको होला कि।
अब मिडिया फिल्ड भन्ने बित्तिकै यत्तिकै नेगेटिभ छ नि त्यो कुरामा चाहिँ।
नेगेटिभ थाहा हुन्छ सबैलाई, अब त्यो होइन दिनचर्या नै थाहा हुन्छ कहाँ के गरिरहेछ, फैलिहाल्छ।
सो
अनि बदनाम त्यही भएर त्यत्तिकै क्या सबै हाम्रो न्युज कभरेज हुन्छ, ए यस्तो हुँदो रहेछ मिडिया फिल्डमा भन्ने मान्छेलाई मिसपर्सेप्सन परिदिन्छ खास पनि।
न्युजहरू पनि कभरेज भइहाल्नेदेखि लिएर अनेक कुराहरू पनि आइरहेको हुन्छ,
सबैको पनि हुन्छ लाइफमा, हरेकको लाइफमा केही न केही भइहाल्छ।
हरेकको हुन्छ।
सो त्यही भएर पनि होला त्यो अलिकति म उनीहरूसँग पनि अलिकति टाढा भएको, साथीभाइहरूसँग पनि अलिकति टाढा भएर चाहिँ काममै मात्रै फोकस छु क्या म अहिले। मलाई त्यस्तो त्यो दायाँ बायाँ मलाई सोच्नु पनि मन छैन। मलाई कसैले केही भन्यो भने पनि मलाई त्यो ए तिमीले यसो सोच सुन्यौ ठिकै छ सुन्दै गर क्या, मलाई अहिले फरक पर्दैन अहिले, त्यस्तो हो।
राम्रो कुरा सुनेको होइन, अरूले के भन्छ त मतलब दिनै हुँदैन जस्तो लाग्छ है।
त्यो गर्ने त्यस्तो गर्ने हो भने कमेडी दरबारै जान्थिनँ म।
त्यो अस्ति दाइको पनि त्यही थियो क्या भने हो, अरूले त मलाई जे पनि भन्छ नि त, तपाईँ सङ्गीतमा गरिरहेको मान्छे अरूले त जे पनि भन्छ नजानु भन्छ होला, तर म आफ्नै सुन्छु अनि बुढीको चाहिँ एउटा त सल्लाह दिनु पऱ्यो।
ओके हो त, त्यो सिधै हो। म भोइस अफ नेपाल जाँदा पनि मलाई धेरैजनाले कहाँ तपाईँ सर जानु, तपाईँ यतिको मान्छे जानुहुन्न भन्थ्यो, तर मलाई चाहिँ जानु मन लागिरहेको थियो कि मैले बुढी म त जानु मन लागिरहेछ, ल ल सोच त लक्किली म विनर भएँ भने। अनि अँ बुढा है अलिकति ल भएन भने पनि एक्सपोजर त अझ राम्रो हुन्छ होइन, अलि एक्सपोजर को रहेछ यो भनेर ब्लाइन्ड अडिसन हेरेर पनि मेरो गीतहरू हेर्छन् होइन, मेरो भइहाल्छ क्या।
अलिकति त भइहाल्छ हो। केही न केही प्लस भइ नै हाल्छ नि हरेक प्लेटफर्ममा, थोरै दुईजनाले भए पनि बढी हेरिदिन्छ होला।
त्यो भएर अरू कुरा सुन्ने होइन, आफू एकदम राइट काम आफ्नो मनले गरेको काम गर्ने, नत्र त अब हामी के घरमै त्यत्तिकै डिप्रेस भएर बसेको के उनीहरूले हामीलाई सपोर्ट गर्छ त होइन। फर इक्जाम्पल केही नगरी बस्दा कि उनीहरूले हामीलाई हेल्प गर्छ त, उनीहरू आफ्नो धुनमा काम गरेर हुन्छ अनि फुर्सदमा अरू कुरा काट्ने हो नि त होइन। हामी त अनि त्यो भएर हामीले आफ्नो सोचेको आफूले गर्नुपर्छ।
त्यही भएर लास्टमा तिमीसँग बाँकी हुने भनेको होइन तिम्रो फ्यामिली हो कि।
ए
फ्यामिली भनेको चाहिँ फ्यामिली पनि फेरि म सबै त्यो अब कजन सजन सबैलाई समेट्न सक्दिनँ होइन, तर तिम्रो कोर फ्यामिली जुन चाहिँ हुन्छ नि, आमा बुवा अनि दिदी भाइ, अनि त्यसपछि जो साथीहरू चाहिँ एज अ फ्यामिली फ्रेन्ड हुन्छ नि, जसले चाहिँ तिमीलाई अब बाहिरदेखि भित्रसम्म चिनेको छ सबै चिज तिमीले, यो फेरि एक हातले ताली बज्दैन, दुवैतर्फबाट नै हुनुपर्छ होइन।
दुवैतर्फबाट हुनुपर्छ।
सो त्यति मान्छे चाहिँ तिमीसँग जहिले पनि हुँदो रहेछ कि, त्यही भएर त्यो मान्छेहरूलाई चाहिँ चित्त दुखाउनु हुँदैन। त्यो मान्छेहरूले चाहिँ जे भनिरहेछ, त्यो मान्छेहरूले जे सजेस्ट गरिरहेको छ बरु त्यो सुन्ने हो, अरूहरूले जेसुकै भनोस् क्या होइन, त्यो त्यसमा फरक पर्नु चाहिँ हुँदैन। पर्छ तर होइन, नेगेटिभ कमेन्ट्सहरूले अभियसली फरक त परिहाल्छ होइन।
अनि मेन्टालिटी अब के बनाउनु पऱ्यो भने त्यो चाहिँ वास्ता गर्नु हुन्न अरूले भनेको कुराहरू, किनकि जे भए पनि आखिरमा सक्सेस भए पनि ह्याप्पिनेस फ्यामिलीले सेयर गर्ने हो, स्याड भए पनि सपोर्ट गर्ने फ्यामिलीले हो क्या।
अरूलाई त बाहिर भन्ने मात्रै हो,
ल गाह्रो भयो मलाई, माना यस्तो भयो, म यो अवस्थामा पुगेँ, मलाई ऋण लाग्यो, मलाई यस्तो भयो म भने सपोर्ट गर्ने पनि फ्यामिलीले त हो नि।
त्यो भने
आइडिया दिने पनि यस्तै, यहाँबाट कसरी निस्किने आइडिया दिने पनि फ्यामिलीले हो।
अरू त चल्यो भने तनाव दिन्छ नि, चल्न भने हो मजाक बनाउँदै हिँड्नु थालिहाल्छ त्यो
हो त्यही
ओ त्यो
कुराहरूमा चाहिँ। त्यही भएर मेन चाहिँ बुझ्ने मान्छेलाई चाहिँ आफूले पनि बुझिदिनुपर्छ होइन, जसले आफूलाई बुझाएको छ उसलाई पनि बुझिदिनु चाहिँ पर्छ।
हो।
रिलेसनसिपमा, एभ्री रिलेसनसिपमा, not just हुन्छ नि अब हस्बेन्ड वाइफ यिनीहरूको मात्र रिलेसनसिपको कुरा गर्दिनँ, हरेक रिलेसनसिप, मम ड्याडको रिलेसनसिप होस् या त दाजुभाइहरूसँगको रिलेसनसिप होस्, साथीभाइहरूसँगको रिलेसनसिप होस् होइन, तिमीले एक हातले मात्रै ताली बजाउन सक्दैनौ क्या।
सकिँदैन।
तिमीले चाहिँ अब कोही मान्छेले तिमीबाट केही एक्सपेक्ट गरिरहेको छौ भने होइन, तिमीले त्यो एक्सपेक्टेसन पुरा गरिदिनुपर्छ, त्यसपछि मात्रै तिमीले केही एक्सपेक्टेसन राखेको छौ भने त्यो मान्छेले पुरा गरिदिन्छ नि त।
भनेको हरेक सम्बन्धमा काहीँ न काहीँ स्वार्थ हुन्छ।
स्वार्थ त हुन्छ त्यो, अब भनौँ न
अहिले हुन्छ, अलिअलि त भइहाल्छ नि, मायालु स्वार्थ
होइन, अब जस्तै मैले कसैलाई माया गरिरहेको छु अरे होइन, मलाई पनि गरोस् भन्ने त हुन्छ नि त होइन त।
मलाई नि गर्छु त्यो
मलाई अहिले एकछिनमा I love you गीत बजाउ
भुलिरहेको अरे के, ओहो बजाउनु त अरे के।
त्यहाँ जोनबाट अर्कोतिर पुगेर हामी त पुरा सम्बन्धका छालहरू पनि प्रोग्राम चलाए जस्तो कि थाहा छ।
ओके
यस्तो हुँदो रहेछ होइन। ल भन्नु त ल के अरे हुँदैन त्यस्तो, अब त्यो तपाईँले भन्छ होला ओ वान साइडेड लभ एकदमै।
हुन्छ हुन्छ। म त उहाँको कुरा सुन्दा म सोचिरहेँ होइन, म पनि सोचिरहेँ किन छ नि त अब
अन्त मेरो त्यस्तै छ, कुन बेला के हो
त्यस्तो छैन कि भएन, त्यस्तो भइदियो भने के हुन्छ होला भन्ने के हुन्छ तर होइन।
होइन, त्यो हो नि
मैले मात्र होइन, यो प्रोग्राम हेर्नेले पनि अँ है यस्तो भइदिएन है बुढी तिम्रो यस्तो भयो भन्नु भनिहाल्छ क्या।
होइन। हरेकको किनभने हरेक सम्बन्धमा काहीँ न काहीँ डिस्कसनहरू हुन्छ, अनि त्यसले कुन मोड लिन्छ भन्ने कुराहरू चाहेर कुनै पनि सम्बन्धहरू टुट्दैन कि।
अँ लाइफमा किन यस्तो हुन्छ होला भन्ने प्रश्न हुन्छ।
हरेक सम्बन्धहरू नचाहँदा नचाहँदै कम्प्रोमाइज गर्दा गर्दै नै इन्ड हुने हो नि त।
हो हो
त्यसबाट आफू कसरी मुभ अन हुने भन्ने कुरामा चाहिँ फ्यामिलीले चाहिँ एकदमै साथ दिनुपर्छ र बुझिदिनु पनि पर्छ।
अनि अर्को कुरा चाहिँ मेबी त्यो एजले पनि हुनसक्छ है।
हो त्यो नि त्यो पनि हुन्छ।
भनेको एज पनि ग्याप
एज ग्याप या त तिमी अलिकति सानो अब भनौँ न अलिकति उमेरमै तिमीले काम के अरे बिहा गरिरहेको छौ भने तिमीलाई मच्योर हुनको लागि तिमीलाई टाइम लाग्छ नि त।
टाइम लाग्छ,
अब मेबी मैले अहिले सबै चिज भइसकेपछि म अहिले चाहिँ सोध्छु कि मेबी त्यो रिलेसनसिप अहिले भएको भए चाहिँ मैले अर्कै वेबाट सोच्थेँ होला कि, मैले त्यो कम्प्रोमाइज गर्ने पनि मेरो एउटा तरिका हुन्थ्यो होला, या त मैले मेरो फिलिङ्स बुझाउने पनि एउटा तरिका हुन्थ्यो
अँ हो
तरिका हुन्छ होला।
होला होइन, त्यो कुराहरू पनि हुन्छ कि।
ओहो कस्तो राम्रो, गुड। होइन राम्रो सिरियसली बोल्दा पनि तिमीहरू हाँस्नु पर्ने होइन, राम्रो लाग्यो मलाई।
पुरै हुँदैन, त्यो टिचरले हुँदैन के अरे केही सोधिरहेको छ अरे, अनि त्यसपछि हुन्छ नि स्टुडेन्टले के राम्रो आन्सर दिएन, हो बडो अच्छा
वे गुड।
मैले भर्खर राम्रो बोलेँ यार
राम्रो
होइन साह्रो राम्रो कुरा भन्नु होइन, त्यो टाइम हुन्छ क्या त्यो होइन, त्यो सोच्ने तरिका कम्प्रोमाइज गर्ने तरिका त्यो होइन।
जस्तो कि होइन, तपाईँको आजको फेसियल एक्सप्रेसन हो गुड।
म सुन्न र सोच्नमा बढी भएको छु क्या आज
होइन, पोडकास्टहरू भनेकै त्यस्तै नै हो नि त, त्यस्तै होला है, मैले सिक्दैछु।
हो। ठिक छ, त्यही भएर त नट पडकास्ट आएन।
नत्र त it's a podcast भनेर आउँथ्यो नि।
जे मन लाग्दै बोल्यो भनेर
बोले ठिक छ, राम्रो छ।
हो।
है। रिलेसन भन्दा अन्त जस्तो मुभीको कुराहरू पनि आइरहेको थियो नि त, अनि तपाईँले एउटा पोडकास्ट हेरेको थिएँ, अनि तपाईँले मुभी फेरि अर्को पनि प्रड्युस गर्ने विचारमा छु भन्दै हुनुहुन्थ्यो।
मैले प्रड्युस गर्ने भनेर सोचिरहेको थिएँ तर I couldn't produce it, किन भन्दाखेरि एक त टाइम होइन, टाइम एकदमै
अहिले त जहाँ त्यहीँ सुजिता सुजिता भइरहेछ,
त्यो एकैचोटि भएको हो कि खास गरी चाहिँ यो नचाहँदा नचाहँदा, किनभने कमेडी दरबार अलिकति अगाडि थियो, यो के अरे यो चाहिँ के भन्छ नेपालको श्रीपेश अलिकति पछाडि थियो कि,
नचाहँदा नचाहँदै यो पनि हो। त्यो सरेपछि श्रीपेश अलि पछाडि। ए
ओ
अनि दुईजना नै के भयो भन्दाखेरि पछाडि र अगाडिको सेम लेभलमा आइदियो कि, यसरी आइदियो, अनि स्यान्डविच भयो क्या म कि खासै त्यो मात्रै भएको न त, किनभने नेपालको श्रीपेश मैले पहिला नै गर्छु भनेर भइसकेको थियो, अनि यो चाहिँ अगाडि हुन्छ, ए अब ब्यालेन्स गर्दै लग्न मिल्छ भन्ने कुरा चाहिँ थियो कि, किन भन्दाखेरि 2 महिना नै सिफ्ट भयो नि त।
पछाडिको अगाडि आइदियो, अगाडिको पछाडि आइदियो। टाइम म्यानेज हुन्छ भन्ने थियो।
तपाईँलाई मान्नुपर्छ, उता पनि है टाइम दिएर यता यस्तो राम्रो पर्फर्मेन्स गर्नुभयो, एकदम राम्रो, गुड गुड।
सुकी दाईको कुरा मजा आउँछ है। अब सुकी दाईसँग अलिक थोरै भइरहेछ है कन्भर्सेसन,
होइन म मजा लागिरहेको छ त, म सुन्नमा कति बोल्नु कति गाउनु होइन,
होइन, मेरो दुःखभरि कहानी कति कति सुन्नु त भयो, तपाईँको भन्नु न रमाइलो कहानी।
होइन एकदम राम्रो, होइन सुन्न पाएन
कहानी रमाइलो सुन्नु। तपाईँको त जोक गरिराख्ने बानी हो
छैन मेरो त्यो त हो कि आज चाहिँ किन यस्तो भइरहेको आज एकदम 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 लोयल, एकदम भन्छ नि के भन्छ, एकदम सिम्पल मान्छे, एकदम कस्तो ज्ञान
आज चाहिँ, तर तपाईँ साँच्ची नै हो। तपाईँ त आज ब्रेकअपको स्टोरी सुनाउँछु म पोडकास्टमा रुनै पर्छ भनेर आए जस्तो भयो क्या।
छैन नि त त्यस्तो हो, नत्र अब सुनाउँथेँ।
अस्ति जिममा त सुनाउनु भएको छ, अहिले
कहाँ त्यो होइन नि, ब्रेक, त्यो ब्रेकअप गर्ने टेकअपको कुरा
तपाईँले पठाओ चलाउनु थाल्यो नि पीडा भएन।
के गर्ने बेलामा
कसरी थाहा भयो?
अनि सिङ्गरको काम मैले त्यही त।
ओहो पठाऊ एक दुईचोटि चलाएको थिएँ,
के गर्ने रे? ए पठाउ पनि चलाउनु भयो, रमाइलो हुँदो रहेछ।
खै एक दुईचोटि कस्तो रमाइलो छ,
तर मलाई पनि चलाउनु मन थियो थाहा छ, किन I mean साँच्चीकै ए होइन, म त साँच्चीकै म त सिरियस भइरहेको थिएँ, ल चलाएको थिएँ क्या भनेर।
चलाएको छैन मैले फेरि भाइरल। होइन म त होइन कहाँ, होइन मेरो एकजना साथीले चलाइरहनु भएको छ होइन, अपकमिङ एउटा राम्रो आर्टिस्ट नै हो उहाँ होइन, तर उहाँ चलाउनु सक्नुहुँदो रहेछ मास्क लगाएर होइन, चलाउनु हुँदो रहेछ, राम्रो छ उहाँको आम्दानी राम्रै छ।
सिङ्गरै हो। होइन, मेन भनेर काम गर्नुपर्छ, पठाउ चलाउनु रमिलो हो भने
मैले नि उहाँलाई सुझाव दिएँ, त्यस्तै गाह्रो छ भने चलाउनु कि कसले देख्छ र होइन, तपाईँ
कसले देख्छ
फ्री टाइममा हुनुहुन्छ होइन,
यो के तारिफ हो यार?
अनि चलाउनु राम्रो हुन्छ होइन। यसो हेरेको त 2-3 हजार कमाइदो रहेछ दिनमा भनेपछि त उहाँले त अनि धेरै कमाउनु भयो त यार होइन।
म भन्दा पनि मेरो स्यालेरी भन्दा पनि धेरै कमाइरहनु भएको छ।
तपाईँ अनि उहाँले चाहिँ तपाईँ नि कि चलाउने भन्दै हुनुहुन्छ, म अलिक बिजी नै छु होइन,
अहिले दरबारतिर छु म,
अहिले दरबारतिरै छु, त्यता नै एक्सपेक्टेसन छ राम्रो एमाउन्ट दिन्छन् होइन।
जे होस् दरबारमा त के भन्छ हरेक दिनको 3000 रुपियाँ त आइरहेछ नि।
हो आइरहेछ होइन, उसले पनि त्यो दरबारको त्यो अफिस टाढै रहेछ, न त तपाईँ घरबाट जाने जस्तो एउटा पिक लिएर जानु, तपाईँ आफू एक्लै जानु भन्दा एउटा टेक त लिएर जानु, उता आउँदै ल्याउनु राम्रो हुन्छ भने त्यो पनि राम्रो लागिरहेको थियो।
तर स्कुटरमा तेल थिएन।
त्यसलाई त्यो त फेरि बिचमा गएर फेरि होइन,
होइन तर मलाई पनि पठाउ चाहिँ एकदमै चलाउने इच्छा थियो भने मलाई पनि
तर एउटा टेस्ट गर्नु चाहिँ मन छ क्या मलाई, एकचोटि टेस्ट त्यो प्रोफेसनली होइन कि टेस्ट गर्नु मन छ
हुन्छ, एक दिन मैले राइड छोडिदिन्छु लिएर जानु।
जे
होइन, तर भन्छ नि होइन मान्छेहरूले नेपालमा के पनि छैन, कसरी कमाउने भनेर थाहा छैन होइन, त्यस्तो भन्छ नि। तर यस्तो यो सेयर के अरे
ओ राम्रो छ फेरि हाँसिरहेछ, राम्रो छ नि। ओ
राइड सेयरिङ एपमा मान्छेहरूले कति कति कमाइरहेको छ होइन।
व्यापक व्यापक बिच बोल्नु त पऱ्यो नि त, मेरो अस्तित्व त यहाँ राख्नु पऱ्यो, केही बोले होइन नि त यार भन्ने।
म बोल्दिनँ, म बोल्दिनँ, ल बोल्नु त।
ओ my, होइन उताबाट क्वेसन आएको छ, एन्सर आएको छ, म बिचमा घरि यता हेरेको छु घरि यता हेरेको छु होइन, अब बिचमा त जोड्नु पऱ्यो नि त। हो व्यापक त्यो के किन कसरी जस्तो क्या आउनु त्यो स्क्रिप्टमा पनि के किन कसरी नहुँदै आएछ।
तपाईँ क्यामेरामा जानु हेर्दा यार केही काम त हुन्छ। ओ मारे यार दाइले यार।
ओ ल ल ल ल के राइट साइड भन्नु भन्नु न, राम्रो छ
होइन, मलाई यहाँ राम्रो छ भनेर हाँसो लागेको हो।
व्यापक भनेर।
तपाईँ त जहाँ जे सानो कुरा बिल्डअप मात्रै गर्नु, यो जोक त राम्रो छ, बिल्डअप मात्रै सुरु भइरहेको।
ओ ओहो
अय्या मरे म त छ्या, एक त गर्मी भयो हाँस्दा हाँस्दा।
ओहो
होइन, जस्तो अब तपाईँले पठाओ चलाउन आफूलाई नि मन छ भन्दै हुनुहुन्छ, पसिनाले पनि
होइन म चाहिँ
यो आँसु आएको यार, आँसु आउने गरेर हाँसो।
यस्तो राम्रो जोक हान्नु
होइन यो यतिको हानेर त्यहाँ हुन्छ है कमेडी दरबारमा, त्यो यस्तो त हाँदैन नि त फेरि यार, यतिको त होइन है।
थाहा पाउनु भयो यार बल्ल।
यो राम्रो, यो म सिक्दैछु, thank you, छिट्टै बोलाएको भए न त सो सकेपछि बोलाएको भए त्यो पनि आउँदैन।
आया
ल
आया
पसिनै पसिना बनाउनु भयो यार तपाईँले यार।
भन्नु न, ल
सो राइड सेयरिङ एपको कुरा गर्दा
म बोल्दिनँ कि केही भन्नु न।
राइड सेयरिङ एपको चाहिँ मलाई किन गर्न मन लाग्यो भन्दाखेरि बोल्नै दिएन अब त।
अब ओ my God, ल गौरी दिदी र विजेतालाई हटाउनु पऱ्यो, हामी हटाउनु पऱ्यो, आउँदैन नि त अनि।
ओ my God हो होइन, ल मेन भनेको चाहिँ म बोल्दिनँ कि डिस्टर्ब गर्दिनँ, बोल्नु नि तपाईँ। Okay, right sharing.
ओ आउँछ
भयो।
Ride sharing app. ल ओ my
so ride sharing एपको कुरा गर्दाखेरि चाहिँ मैले एउटा के अरे इन्सपिरेसन चाहिँ कहाँबाट पाएको थियो भन्दाखेरि मान्छेहरूले भन्छ नि सानो काम हो हुन्छ नि त्यो, अब त्यो पठाउ सठाउ के गरेर राख्ने, इनड्राइभ सिनड्राइभ के गरेर राख्ने भन्ने टाइपको हुन्छ नि त होइन। तर त्यस्तो होइन रहेछ कि। जस्तै मलाई इन्सपिरेसन चाहिँ कहाँबाट पाएको भन्दाखेरि एउटा एकदमै रिनाउन्ड मान्छे नै हुनुहुन्छ होइन, उहाँको फुल नेम चाहिँ बिर्सेँ, जे होस् दुला भन्ने चाहिँ एउटा सुजको ब्रान्ड छ कि, नेपाली ब्रान्ड हो कि दुला भन्ने चाहिँ होइन, अहमद दुला। ओके, सो अहमद दुला भन्ने हुन्छ। उहाँले आफ्नो ब्रान्ड कस्तो राम्रो बनाइसक्नु भएको थियो कि होइन, एकदमै सबैजनाले चिन्थ्यो पनि, नेपाली ब्रान्ड हुन्छ नि, अब त्यो लेदरको पनि एकदमै राम्रो, DULLA हो यस।
DULLA हो, मैले सम्झ्यो, यो छ, यो ब्रान्ड छ मैले।
अनि उहाँको अर्को पनि एउटा कम्पनी भयो होइन, तर त्यस्तो राम्रो कम्पनी आफ्नो एउटा ब्रान्ड बनाइसकेको मान्छेले he use to के अरे वर्क पठाउमा के,
वाह,
Nice, right.
किन भन्दाखेरि चाहिँ होइन it's not about money के होइन, तर उहाँले भन्नुभयो एकदमै राम्रो कमाउँदो रहेछ भनेर के होइन। तर कसो भयो भन्दाखेरि उहाँले चाहिँ आफ्नो कम्पनी इस्टाब्लिस गर्नुभयो, अब सबैजनालाई आफ्नो आफ्नो कामहरू दिइरहनु भएको छ, अब त्यो त लङ रनमा गइरहेको छ नि त, अब उहाँले त त्यति धेरै टाइम दिनु परेन नि त, त्यो टाइम कहाँ के अरे स्पेन्ड गर्ने त। अनि उहाँले चाहिँ के सोच्नुभयो भन्दाखेरि चाहिँ यो पठाउमा चाहिँ मैले काम गरेँ भने मैले नयाँ नयाँ मान्छेहरू चिनेँ अरे कि, उहाँले नयाँ नयाँ स्टोरिजहरू थाहा पाउनु भयो अरे कि। अनि उहाँले चाहिँ यो भनौँ न कहीँ
यो राम्रो, यो राम्रो। होइन, म सोचिरहेको छु कि म पठाउ होइन, म पठाउ पछाडि चढ्दा समेत धेरैजना कुरा सुनिरहेको हुन्छ त, नयाँ नयाँ स्टोरी थाहा पाइरहेको हुन्छ नि होइन।
हो एउटा ठाउँबाट अर्को ठाउँसम्म जाँदाखेरि पनि हुन्छ नि कस्तो नयाँ नयाँ स्टोरिजहरू के अरे क्रिएट भइरहेको हुन्छ अरे कि। अनि त्यो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो लागेको हो। प्लस त्यसमा त पैसा पाएपछि त झन् किन राम्रो नआउँछ के।
म बोल्दिनँ क्या, टाउको मात्रै हल्लाइरहेको छु म, त्यो मूर्ति होइन भनेर जनाउनलाई टाउको चाहिँ हल्लाइरहेको छु कि क्यामेराले। अब बोल्दा नि हाँस्छ होइन, अब आफ्नो प्रेजेन्स त देखाउनु पऱ्यो नि यसरी यता यो।
ल ल म बोल्दिनँ अब।
ओ ठिक छ,
तपाईँ बोल्नु हेर्दा यार एउटा गीतै गाउनु।
दुल्लाजीको कुरा सक्नुहुन्छ।
जस उहाँबाट चाहिँ त्यो इन्सपिरेसन चाहिँ त्यहाँबाट आएको थियो। अनि पछि उहाँले कस्तो राम्रो के अरे स्टोरिजहरू भनिरहनु भएको थियो। सो एकचोटि चाहिँ यस्तो पठाउ पनि जानु पर्ला भनेर सोचेको थिएँ मैले होइन। अनि त्यसपछि फेरि मैले के पनि त्यो सुनेँ भन्दाखेरि अब केटाहरूलाई चाहिँ अलिकति सजिलो पनि हुन्छ नि त, because अब जसरी केटी मान्छेहरू पछाडि बसे पनि अलिकति कम्फर्टेबल वेमा नै सेफ्टीको हिसाबमा पनि हुन्छ।
सेफ्टीको हिसाबले पनि हेर्दाखेरिमा।
अब केटाहरूले चाहिँ त्यस्तो गर्ने, केटीहरू चाहिँ एकदमै सेफली नै बस्ने भन्ने चाहिँ हुँदैन होइन। अब कतिजनाको चाहिँ हामीले स्टोरी पनि सुनेका छौँ द्याट केटीहरूले पनि कति ह्यारास गरेको भन्ने पनि स्टोरी सुनेका छौँ।
तर फिमेल राइडर नि मैले अस्ति देखिरहेको थिएँ, एक दुईजना हुनुहुन्थ्यो,
त एकदमै थोरै हुनुहुन्छ।
छन्,
थोरै त थोरै हुनुहुन्छ।
अनि त्यही त, त्यही नै कुरा गरेको, जस्तै अब अलिकति कम्फर्टेबल पनि लागेन कि, तर मलाई त्यो एक्सपिरियन्स चाहिँ मलाई गर्नु पनि थियो भन्नु खोजेँ मैले।
ओके, गर्नुभयो यो दरबारपछि केही त काम गर्नु पर्छ त्यसपछि।
सोचिरहेको थिएँ मैले पनि, केही त
केही त भएन भने होइन, त्यही नै गर्नु पर्ला जस्तो।
तर दरबार राम्रो हुन्छ है।
तर राम्रो हुन्छ,
तपाईँहरूको त करियर छ, हाम्रो त छैन नि अरूतिर।
होइन राम्रो हुन्छ, ढुक्क हुनु।
हुन्छ, ढुक्क हुनु म छु भन्नु।
म छु, केही न केही गरेर भए पनि उठाउनु पर्छ।
जे होस् होइन, अरूको कमेडियनकै स्क्रिप्ट रटेर भए पनि म दामी बनाइदिन्छु।
भए पनि त्यहाँ स्टेजै गएर उफ्रेर भए पनि राम्रो छ भनेर पनि हुन्छ, राम्रो छ।
राम्रो छ राम्रो छ भनेर भयो। अनि त्यसो दाइले अहिले ब्याक टु ब्याक टुरहरू पनि भइरहेछ नि त होइन, अब दाइलाई अलिकति बोल्न दिउँ होला होइन।
ठिक छ।
ब्याक टु ब्याक टुरहरू भइरहेछ, जस्तो दुबई जानुभयो, कहाँ कहाँ टुरहरू जानुभएको छ। यो सिङ्गिङ सेक्टरमा आइसके पछाडि कतिको रमाइलो भइरहेछ टुरहरू, अथवा अरू काम गर्नुभन्दा त यो धेरै बेटर छ होला नि त्यो फिल्डमा।
यो त म त एकदम आभारी छु भगवान्प्रति। के भन्छ नि, मलाई एउटा दिनुभयो नि त गला। अब हजुरबाले गाउनुहुन्थ्यो, मेबी अब हेरिडिटी होला, जे होला भगवान्को, एकदम बुवाले पनि गाउनुहुन्छ, मेरो भाइ सबैले गाउनु, त्यो फ्यामिली नै हाम्रो म्युजिकल भइसक्यो।
ए हजुरबाले पनि गाउनुहुन्थ्यो? ए हो र? भाउजू सबै छोरो?
छोराछोरी, छोरा मेरोभन्दा बढी छ छोराछोरीको राइम्सहरू 5-6 करोड गएको छ।
ए हो र?
हो।
त्यो के छ, छुनुमुनु टिभी भन्ने छ एउटा, त्यहाँ मेरो छोरीको अब केही दिनमा 2 दिन रेकर्ड हुँदैछ।
ए नाइस नाइस।
त्यस्तो छ। जस एकदम यति किन खुसी लाग्छ भने बर्डन हुँदैन क्या, 10 to 5 office टाइपको होइन। मलाई के लाग्छ नि कहिलेकाहीँ, अब आज मलाई मुड आएन, मैले गरिनँ काम, भोलि रेकर्ड गर्छु, भोलि कम्पोज गर्छु, कतै जानु मन लाग्यो म गइदिन्छु, मेरो बित्दैन क्या
ल के आयो दामी छ दामी छ।
होइन। अब जस्तो जस्तो आज मैले गर्नुपर्ने काम दुईवटा काम जसै सक्छु, भोलि दुईवटा चारवटा सक्छु भनेर आज गर्दिनँ, भोलि म चारवटा गर्छु भनेर गर्ने त्यस्तो छ। त्यो एकदम फ्री ल्यान्सर टाइपको इजी लाइफ। अनि अब टुर पनि भइरहेछ, आफ्नो प्रतिभा देखाउनु पाइरहेछ होइन, राम्रो छ। यो एकदमै भाग्यमानीले मात्रै पाउँछ यो।
तपाईँको पैसाको बोरा कहाँ छ?
राम्रो छ एकदम,
छैन पैसाबाट चाहिँ त्यो चाहिँ अब हेर्न खोज्नु बाँकी छ
ए सबैजना सिङ्गर रे होइन, पुरा छुनुमुनु टिभीमा पुरा कति कति करोड गएको छ रे।
होइन। त्यो भ्युज अनुसारको पैसा लिएको हुन्न नि त हामीले। अब त्यो जाला नजाला 1000 मात्रै लिएको हुनसक्छ, त्यही गीत 1 करोड गइदिरहेको हुन्छ होइन।
लिनु न अबदेखि,
अब त्यो हुन्छ, कहिले फ्रीमा गाइदिरहेको हुन्छ होइन।
पहिला लिनु नि त नि।
त्यो राम्रो छ, राम्रो छ अरे क्या लास्टमा, राम्रो छ।
पुरा एडभाइस दिइरहेको कि त। तर हामी फ्यामिली सबै गीतमै हुनुहुन्छ भनेपछि त झन् मजा नि कस्तो मजा होला नि त, एउटा अर्कोलाई सिकाइरहेको छ, छोराले छोरी
सेयर गर्न पाइयो। जस्तो ए तेरो गीत हेरेको थिएँ मैले भन्नुहुन्छ बाबाले घरबाट, कस्तो मजा लाग्छ, कस्तो त्यो बुवा कस्तो राम्रो गाएको, यो त राम्रो गाएको बुवाले भन्छ। मम्मीले होइन बुवाले पनि जस एउटा गीत चाहिँ बुवालाई पनि बनाउनुपर्छ कि जस्तो फिल हुन्छ।
है, बुवाहरूलाई पनि गाइड गर्न मिल्यो होइन।
फर इक्जाम्पल फ्यामिलीमा होइन सबैजना गाउनु मजा गाउँ कि भन्ने पनि फिल हुन्छ। त्यो होला समयक्रम
तर सबै परिवार बसेर एउटा गीत गायो भने कस्तो दामी हुन्छ नि।
त्यही त त्यो एउटा सोच चाहिँ छ। त्यो के किन के कारणले अल्झिरहेको छ होइन, कसरी भन्ने हुन्छ नि। अब त्यो गर्न मन चाहिँ छ, हुन्छ कुनै अब केही समयमा।
भनेपछि पुरै परिवारको गीत त्यो त दामी हुन्छ।
उहाँहरूको घरमा के अब हामी जस्तै के अरे ओइ सुन त भनेर भने ओइ सुन त भनेर बोलाउँछ हो, त्यसरी नै पुरै।
होइन, तर मिठो चाहिँ छ,
बाबा
मिठो मिठो चाहिँ छ, बोली मिठो छ एकदम। माया गर्दा, माया गर्नको लागि, माया धेरै देखाउनको लागि पनि बुवाले माया धेरै गर्नुहुन्छ। हामीलाई कहिले पनि छोरा भन्नुहुन्न, छोरी।
के भन्नुहुन्छ त्यो हो र?
त्यो अचम्म लाग्छ। सुन्नु, भर्खर फोन आएन भने फोन गर्नु, ए छोरी भन्नुहुन्छ मम्मी पापालाई।
अन्माएर कहिले पठाउने कुरो छ।
त्यो चाहिँ होइन, पहिले पहिले त डर लाग्थ्यो म होइन, साथीहरूलाई सोध्थेँ छोरा छोरी भने कस्तो डिफ्रेन्स के हुन्छ भने सोच्थेँ होइन। त छोरै होस् त बाबा हामीलाई छोरी भने भन्ने त्यो पनि हुनसक्छ।
भनेपछि छोरीको रहर छ क्या घरमा तपाईँको?
त माया गरेर छोरी भन्नु हुनुहुन्न, हामी तिनजना दाजुभाइ मात्रै छौँ, अरू हुनु पनि सक्ला।
छोरी हुनु दिदीबहिनी हो, दिदीबहिनी हुनु ए त्यो भनेपछि रहर होला सायद। हेर्नु मैले बाउको फिलिङ्स बुझ्दै,
होइन त्यो त बाबाको फिलिङ्स त्यही त,
होइन, तर बुवालाई चाहिँ छोरीप्रति चाहिँ एकदम धेरै नै माया हुन्छ भनेर भन्छ नि त। मेबी त्यो उनीहरूको त्यो भित्री फिलिङ्स नै अर्कै डिफ्रेन्ट हुन्छ अरे कि छोरीप्रति चाहिँ।
त्यो पनि हो हो
आमाको छोराप्रति बाउको छोरीप्रति हुन्छ भन्छ क्या।
त्यो होइन। त्यही हो, कस्तो हुन्छ भने अपोजिट सेक्स भनेको त्यो अपोजिट सेक्स भनेको त्यो होइन पोजिटिभली पनि हुन्छ कि भन्नु।
त्यो चाहिँ किन हुन्छ होला भने भन्नु।
फर इक्जाम्पल आमा र छोरामा एकदम माया हुन्छ कि, बाबा र छोरीमा एकदम माया हुन्छ, त्यो रेस्पेक्ट र त्यो छुट्टै माया हुन्छ नि त होइन। जस्तो छोरीलाई रेस्पेक्ट गर्ने स्टाइल छुट्टै हुन्छ, त्यो रेस्पेक्टको माया क्या एकदमै माया लाग्छ क्या त्यो।
मलाई चाहिँ यसमा के जस्तो अपोजिट सेक्स भन्दा पनि यसमा के लाग्यो भने आमा र छोरीको लगभग कुराहरू सेयर हुन्छ, बाउ र छोरीको कुरा सेयर हुँदैन क्या।
हो त्यो पनि
अनि आमालाई त सबै कुराहरू थाहा छ, त्यही भएर छोरीप्रतिको माया त्यति धेरै देखिँदैन, अनि छोराले आमालाई धेरै कुराहरू सुनाउँदैन। त्यो कुराहरू नसुनेको भएर चाहिँ बढी माया खोजेको देखिने हो कि सायद।
होला, आफ्नो पर्सपेक्टिभ होला। मेरो त्यो सोचेँ अब होइन, मेरो छोरी भएर पनि मलाई अब छोरीलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने कुराहरू होइन, त्यस्तो अब म ढोगिरहेको हुन्छु छोरीलाई, छोरी छ होइन, त्यस्तो कुराहरू अब सिकेँ।
अहिले तपाईँको छोरी हुनुहुन्छ है? भनेपछि त हजुरबाबुले त मायाले त व्यापक गर्नुभयो अहिले त है।
ओ व्यापक अहिले त धेरै धेरै माया
परिवारहरूमा पुरा मजा छ अहिले, सुख शान्ति समृद्धि छाइरहेको छ।
छ एकदम एकदम राम्रो छ फ्यामिली मेरो, एकदम राम्रो छ।
उता बुवाहरू त राम्रो हुनुहुन्छ।
एक्जाम्पल हो मेरो फ्यामिली,
अब चाहिँ दिदी चुप लागेर भन्नुभयो कि
होइन, सुनेको
मेरो फ्यामिली एउटा एक्जाम्पल हो। खास भन्ने हो भने मेरो फ्यामिली
एकदम राम्रो छ।
एकदम राम्रो।
एक्जाम्पल हो। मेरो बुवा चाहिँ फ्रेन्ड भन्छ नि, बाउ छोरा एकदम साथी भनेको चाहिँ सायद मेरो बुवा र म जस्तो साथी कोही छैन होला, त्यो त्यस्तो लाग्छ कि त्यो। किनभने अब जस्तो म दुबई हुँदाखेरि बुवा म त आउँदाखेरि एक्लै नआउने भए के अरे, किन बुहारी लिएर आउनु पर्ने, ओहो हो र सिधै भनिदिने मैले, ओहो अनि के छ के नाम बुहारीको भने मनिषा राई, ए ठिक छ ठिक छ ल ल होइन केही प्रब्लम भएन।
भनेपछि कहिले पनि इन्टरकास्ट पनि प्रब्लम भएन।
अब एउटा कुरा सुनाउँछु नि, रियल कुरा हो है, सम्झेँ मैले एउटा यस्तो राम्रो कुरा चाहिँ रियल कुरा।
हुन त छोरोको व्यवहार यस्तो
अब त्यतिसम्म पनि भयो कि जस्तो म पहिलोचोटि घर जाँदा फर्स्ट डे घरमा आँगनमा टेकिया छ मेरो मिसेसले, अलिकति अब कस्तो बुवा कस्तो हुन्छ, बुवाले रियाक्सन कस्तो दिनुहुन्छ, मम्मीले कस्तो दिनुहुन्छ, भाइहरूले कस्तो दिनु हुन्छ नि त, उसलाई त क्युरियोसिटी हुन्छ, चुप्प लाएर बसिरहेछ, हाँस्न पनि अब होइन खुलेर हाँसिरहेको छैन, बसिरहेछ टक्क।
कस्तो
अब बुवा चाहिँ एभ्री डे चाहिँ फेरि यस्तो राम्रो बानी छ कि थोरै लिनुहुन्छ
खाइहाल्नु राम्रो,
राम्रो बानी हो।
होइन, त्यो राम्रो भयो किनभने होइन त्यो ए खाएर एकदम त्यो एकदम ओभर इन्टक्सिकेटेड हुनु कहिले पनि नेभर।
हो।
त्यो त तपाईँको छ नि त।
मलाई भन्नुहुन्छ त त्यसरी नखा भन्नुहुन्छ होइन, खाना खाँदा धेरै हुन्छ त नखा भन्नुहुन्छ। बुवासँग बसेर जस्तो ल छोरो टाइम भयो त बसौँ न गफ गरौँ, अनि के खाने, म चाहिँ त्यो मेरो हिजोको यस्तो छ यति छ त्यो खान्छु, तिमीले के छ कि ल्याएको छौ विदेशबाट भन्नु ठ्याक्क ल्यायो भने ल हुन्छ खाऊँ न भने थोरै थोरै चियर्स गरिन्छ कि। अनि त्यसपछि हामीले त्यो बसियो, अनि म अनि बुहारीलाई खोइ त भन्नुभयो सिधै फर्स्ट डेमै क्या होइन।
ए हो र?
अनि कहाँ बुहारीले ए मलाई थाहा छ बुहारीको त अनि खाने चलन हुन्छ, उहाँ पूजाआजामा सबै चल्छ, मलाई थाहा छ, त्यो लाज मान्नु पर्दैन होइन, अप्ठ्यारो नमान्नु, सिधै ग्लास ल्याएर टक्क चियर्स, त्योसम्म फर्स्ट डेमै भनेपछि कस्तो होला त होइन बुवा।
ए भनेपछि त तपाईँको बुवाले त बुहारी नै क्लबमा भित्र आएको।
होइन त म्युजिक स्विच बजाएर नाच्न मात्रै बाँकी थियो। अनि त्यस्तो छ, त्यस्तो पोजिटिभ
भोड्कामा टेकेर इन्ट्री गर ल बुहारी।
अघि त्यो हुनुपर्ने, त्यो पोजिटिभ, त्यस्तो पोजिटिभ छ होइन।
त्यस्तो हुँदैन।
त्यसपछि त्यति हो, केही पनि कुरा त्यस्तो त्यो अब अरूले के भन्ला टेन्सन नले बाहिर जेसुकै भन्छन् भन्ने हुन्छ होइन।
फ्यामिलीले बुझ्यो भने क्या खुसी लाग्ने हुन्छ नि त है त्यो चाहिँ।
हो, त्यति सपोर्टिभ चाहिँ हुनुपर्छ कि अब जस्तै के अब आफ्नो छोराले ड्रिङ्क गर्छ भने अब बुहारीले गर्दैन भन्ने कुरा या त गर्नै
एकदम बुझ्ने हो।
नगरोस्,
हुँदैन भन्ने कुरा चाहिँ कहिले पनि गर्नु हुँदैन, किनभने जति
बरु त्यही त तपाईँ कुरा काटे भन्नुहुन्छ, खाऊ तर एकदम थोरै खाऊ, लिमिटमा खाऊ, त्यो शरीरलाई पनि चाहिन्छ कहिलेकाहीँ, त्यो त्यसले राम्रो गरोस् तिमीलाई भनेर भन्नुहुन्छ, बरु एडभाइस दिनुहुन्छ त्यस थोरै
खाऊ थोरै खाऊ किनकि मलाई धेरै चाहिन्छ नि त।
होइन। बुहारीलाई पनि भन्नुहुन्छ धेरै चाहिँ छोरालाई चाहिन्छ भन्नुहुन्छ होइन। त्यो हो। तपाईँले के भन्दै हुन्थ्यो काटे कि?
होइन होइन, मैले पनि त्यही भन्नु लागेको थिएँ द्याट दुवैजनालाई चाहिँ सेम प्रायोरिटिजमा नै राख्नुपर्छ अनि के अरे सेम कुरा नै गर्नुपर्छ
सेम ट्रिट
अझ
भन्नु खोजेको
गर्नुपर्छ
मेरो मिसेसलाई भन्नुहुन्छ फोन गरेर, त्यो अलि अल्छी छ है, त्यसलाई भन है त्यहाँ भन्नुहुन्छ, मेरो मिसेसलाई भन्नुहुन्छ, त्यसलाई सिकाऊ यसो गर यसो गर, त्यो एकदम अल्छी छ, काम गर्ने भनेपछि अल्छी छ, त्यो गीत गाउनु मात्रै गीत गाएर मात्रै बस्छ टाइपको होइन।
ट्रिटमेन्ट चाहिँ।
त्यो होइन जस्तो यत्तिकै बस्यो गुनगुनाएर के सोचेर बसिरहेको हुन्छु, बाटोमा हिँड्दा पनि गीत गाइरहेको हुन्छु।
ए गीतलाई चाहिँ कामै मान्नु हुँदैन फेरि।
अनि आफ्नो त्यति सिङ्गिङ भनेपछि मात्रै म अलिकति त्यता झुकाव छ, म अरू कुरामा एकदम अल्छी छु।
त्यो आफूलाई मन, अनि फेरि यो क्रिएसनको फिल्डै यस्तै हो नि।
अनि अब म जस्तो मेरो कारणले मेरो मिसेस रिसाउँछ कि भने बुहारी रिसाउँछ होइन, त्यो अल्छी चाहिँ बिस्तारैमा सुतिरहेको होला है, ल चिया लैदियो लैदियो त्यो बिस्तारैमा खान्छ, त्यसको कामै छैन भन्नुहुन्छ। अनि फेरि फकाउनुहुन्छ होइन, त्यस्तो भन्नुहुन्छ कि त्यो झगडा नहोस् कि बिचमा, त्यो मेरो अल्छीपनाले होइन, त्यस्तो कुराहरूले केही बोल्दाखेरि झगडा केही भन्यो क्या त्यसले भन्नुहुन्छ, बेला बेलामा फोन गर्नुहुन्छ, मेरो मसँग भन्दा बढी मेरो बुढीसँग बोल्नुहुन्छ क्या बुवा मम्मी त्यस्तो।
ओके, अर्को तपाईँलाई एउटा कुरा थाहा छैन, उहाँ चाहिँ समीक्षा अधिकारीको अङ्कल पनि हो है।
नाइस। ए हो,
समीक्षा अधिकारी छोरी पर्छ मेरो, हाम्रो घर तलमाथि। सुन्नुभयो समीक्षाको गीत?
सुनेको छु।
अनि त त्यो टोलको त अधिकारी चाहिँ जम्मै गायक गायिका हो कि क्या?
होइन, धेरैजना छन्। मेरो आफ्नो अङ्कल श्रीराम अधिकारी हुनुहुन्छ जोडियाले, अङ्कललाई बिर्सिरहेको थिएँ होइन, जे होस् अहिले फ्यामिलीको कुरा आउँदा मेरो आफ्नो अङ्कल एकदम खतरा गाउने, अहिले इन्द्रेणीमा हुनुहुन्छ। ल गएर भेट्नु भने इन्द्रेणीमा धेरै समयदेखि हुनुहुन्छ त्यहाँ, अहिले त्यहाँ भनौँ न त्यो टिममा हुनुहुन्छ, एकदम राम्रो गाउने। मैले लोकगीतहरू सुनेको बुझेको यस्तो हुँदो रहेछ, दोहोरी यस्तो हुन्छ भनेर गाउँदाखेरि अङ्कलकैबाट चिने मैले। गाउँमा म बच्चा हुँदाखेरि अङ्कल गाउँ के प्रोग्रामहरू लिएर आउनुहुन्थ्यो, अङ्कल पनि खतरा सिङ्गर,
है। ओके, अनि जस्तो रियालिटी सोमा जानुभयो तपाईँ, अरू चाहिँ जानुभएको छैन परिवारको?
जानुभएको छैन
उहाँ चाहिँ रियालिटी सो होस्ट गर्नुहुन्छ, तपाईँ पार्टिसिपेट हुनुभयो होइन?
पार्टिसिपेट।
दुईजनाले रियालिटी सोलाई फरक फरक तरिकाले चिन्नु भएको छ होला। म पनि रियालिटी सोमा गएँ होइन। सो तपाईँको एक्सपिरियन्स चाहिँ रियालिटी सो के लाग्यो? तपाईँलाई चाहिँ रियालिटी सो कस्तो लाग्यो? जस्तो भोटिङहरू छ, अनेक कुराहरू छ, अनि तपाईँलाई चाहिँ रियालिटी सो कस्तो लाग्यो?
मेरो हिसाबमा चाहिँ अब म त हरेक कुरालाई सकेसम्म पोजिटिभली लिन खोज्छु र
जितेपछि त पोजिटिभ लिन्छ,
हारेपछि पो त होइन।
होइन हारेपछि नि एक्सपोजर त हुन्छ नि त।
हारेपछि ठुलो कसरी लिन्छु?
त्यो रियालिटी सो एउटा प्लेटफर्म हो क्या। जस्तो म सोध्छु कि म आउँदाखेरि म एउटा गीत रेकर्ड गरेर मलाई कसैले सुनिदिन्थ्यो चिन्थ्यो भनेर म 30-40 हजार 50 हजार खर्च 1 लाख 2 लाख मैले गरेँ। जस्तो म दुबई जानुभन्दा अगाडि मलाई एउटा गीत त गरेर जान्छु, म त्यहाँ गएर हराउनु पनि सक्छु, जान त म गीत गाउने गएको। अनि बुवासँग रिक्वेस्ट, बुवा मलाई भिडियोको 1 लाख, अडियोको लगभग 40,000 त यति यति गरेर टोटल एबाउट 2 लाख जति मलाई दिनु नि त, प्रमोसन सर्मोसनमा 2 लाख त्यति बेला 2012मा खर्च गरेर मैले एउटा आफ्नो एक्सपोजरको लागि खर्च गरिरहेको थिएँ नि त। अनि त्यति हुँदा पनि मलाई खै त्यो, अनि मैले मात्रै हेरेँ होइन, बुवाले पनि हेर्नु, उहाँले खोइ 2 लाख हेरौँ त बाबु भनेर।
चिनेन कसैले।
अनि होइन त्यही कमाउन म भयो त्यो 6 महिना बसेर दुबईमा त्यो मात्रै मैले ठ्याक्क ब्यालेन्स गरेँ।
दुबई
भनेपछि रियालिटी सो यस्तो इजी एक्सेस भनौँ न, एक्सपोजरको प्लेटफर्म हो कि यति दामी हो कि जस्तो त्यहाँ उनीहरूको खर्चमा भनौँ न, त्यो सोको खर्चमा हामी एक्सपोज हुन पाइन्छ।
है।
अनि
2 लाखले एकजनाले हेरे, पछि थाहा भयो भने त 2 करोड राखिस् नि अलिक हेर्दा रहेछ।
होइन बिस्तारै एक्सपोज हुँदै त्यो राम्रो प्लेटफर्म हो। रियालिटी सो भनेको खासमा त्यसको रियालिटी के हो भने एक्सपोज हुने हो, सबैलाई राम्रो त्यो प्लस पोइन्ट हुन्छ।
ओके
जे चिजको रियालिटी सो त्यो चिजमा डेभलपमेन्ट
ओके, तपाईँको नजरमा चाहिँ रियालिटी सो कस्तो?
के छ
मलाई तपाईँले त्यो ड्याडीको भन्ने बित्तिकै मलाई ठ्याक्कै याद आइहाल्यो कि जिन्दगी रक्सको बेलामा पनि जुन चाहिँ बेलामा बक्स अफिसको ऊ आएको थियो नि, मेरो बाले पनि त्यही भन्नुभएको थियो क्या।
कति कति हाल्नु तपाईँले चाहिँ?
हालेछ, अब अहिले कुरा नगरौँ होइन, अहिले किन भन्नु होइन, अब त्यो कहिलेको कुरा हो।
भन्नुहुन्न किन होइन, किन भन्नु
जे होस् अब जस अब आधा उधी त उहाँकै पैसा लागेको हो नि त होइन,
बाबाको कि बाबाको कि बाबाको
बाबाको होइन। सो मैले चाहिँ मेरो ड्याडलाई चाहिँ अब बा भनेर बोलाउँछु होइन, अनि अब बाकै पैसा लागेको आधा उधी चाहिँ। अनि पछि अब फर्स्ट टाइम मैले त्यो जिन्दगी रक्स प्रड्युस गर्ने भनेर भनेको बेलामा चाहिँ अलिकति उहाँले पनि कहाँ पैसा खर्च गर्ने त्यस्तो त्यस्तो भनेर अब झन् नेवार होइन, अब पैसाको मामलामा त अलिकति उ नै भइहाल्छ होइन। सो त्यस्तो भनेको थियो। अनि बिचरा पछि हुँदैन उठ्दैन, उठेपछि साथीहरूलाई टिकट बाँडिरहेको थियो क्या, टिकट किन टिकट किन भनेर कि साथीहरूलाई टिकट बाँडिरहेको थियो कि किन्नै पर्छ, मेरो छोरीले बनाएको किन्नै पर्छ भनेर क्या।
बाबा
जस त्यस्तो भएको थियो,
पछि हिरो हिरोइनलाई फेरि कन्सल्टेन्सीले टिकट बाँडिदियो।
जस त्यस्तो त्यस्तो भएको थियो होइन। अब हिरो हिरोइनको कुरा नगरौँ। सो रियालिटी सो चाहिँ मैले फर्स्ट टाइमै रियालिटी सो गरेको यही नेपालको श्रीपेजै गरेको होइन। अब फर्स्टमा चाहिँ अब त्यसरी अब I was not very close to anybody, like Nikesh दाईले भनेको हो, खास गरी निकेश दाईले नै डिरेक्ट गर्न लागेको भएर चाहिँ गरे हो है त्यो।
यो निकेश दाइले गरायो पनि,
ए पहिलो पहिलो पनि सिजन पनि उहाँले हो कि?
सो निकेश दाईले फर्स्ट सिजनै उहाँले गर्नुभयो हो।
ए ए मैले याद गरेर छु।
मैले डिरेक्टर चाहिँ याद गरेको थिइनँ।
सो डिरेक्टरहरू त्यसरी याद हुँदैन होइन टिभी सोहरूको होइन, जस उहाँले गर्नुभएको थियो।
होइन त्यो
अनि पछि अब मलाई न त्यो म्युजिकको बारेमा त्यति धेरै नलेज छ, न मैले रियालिटी सो कुनै पनि गरेको छु।
नलेज अझ ऱ्याप छ होइन,
अब उहाँले गर भनेर भन्नुभयो होइन। अनि दसैँको अगाडि नै के भन्छ त्यो पनि दसैँ दसैँ हुन आँटेको थियो कि त्यो स्टार्ट हुँदाखेरि, अनि गर्न आँटेको थियो। अनि त्यसपछि गर भनेर भन्यो भने ह्या म त नगर्ने, म सक्दिनँ भनेर भनेको थिएँ। अनि त्यसपछि फेरि उहाँले फेरि अप्रोच गर्नुभयो। अनि त्यसपछि त ल कति ऊ गरिराख्ने होइन, भाउ खोजे जस्तै हुन्छ भने ल म गर्छु भनेर भन्यो। तर मैले त्यहाँ पुग्दाखेरि चाहिँ what I realise was होइन, रियालिटी सो भनेर भन्छ नि, रियालिटी चाहिँ हुन्छ कि त्यहाँ कि त्यो रियालिटी चाहिँ कस्तो भन्दाखेरि सबैजनाको मेहनत के,
के रियालिटी हुन्छ त्यो?
अँ
सबैजनाको स्ट्रगल के, त्यहाँ चाहिँ त्यो देख्न पाउँछ कि हामीले के। डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू हुन्छ, कहाँ कहाँबाट आउँछ क्या मान्छेहरू के।
त्यो चाहिँ हो।
अब सिङ्गर्सहरूको लागि त त्यो एउटा प्लेटफर्म छ भनौँ न, धेरैजना मान्छेहरूले थाहा छ होइन। अब एउटा कुनै गीत हिट भइहाल्यो भने या त रिल्समा गइहाल्यो भने पनि त एटलिस्ट त्यो गीत त हिट हुन्छ नि त। तर ऱ्यापमा चाहिँ अझै पनि त्यो एक्सपोजर पाएको छैन नि त ऱ्यापर्सहरूले होइन। अनि त्यो ऱ्यापर्सहरू क्या होइन, कहाँ कहाँको ऱ्यापर्सहरू हुन्छ, मैले त नाम पनि सुनेको छैन कि त्यहाँको ठाउँहरूको के। त्यस्तो ठाउँबाट होइन काठमाडौँमा म यो फिल्डमा चाहिँ म के गर्छु, एटलिस्ट यो प्लेटफर्मले मलाई केही दिन्छ है भन्ने कुराहरू चाहिँ उहाँहरू आउनुहुन्छ कि। अब कतिजनाको चाहिँ घरबाट मानेको छैन, किनभने ऱ्यापलाई त एकदमै नेगेटिभ नै लिन्छ नि त।
हो
सो मानेको छैन, भागेर आएको कतिजना मान्छेहरू छ कि। अब त्यो भागेर आइसकेपछि पनि यहाँ काठमाडौँमा सर्भाइभ गर्न कति गाह्रो हुन्छ ल भन त
हो
भागेर आएर भोट चाहिँ कसले हालिदिन्छ, किन भाग्यो?
होइन। भोटको त अब पछिको मात्रै कुरा हो होइन, कतिजना त पहिले अडिसनमा पो फालिसकेको हुन्छ नि त होइन।
फालिदिएको हुन्छ।
तर उनीहरूको स्टोरिजहरू सुन्दाखेरि चाहिँ होइन, हामीले केही स्ट्रगलै गरेको छैन जस्तो लाग्छ कि मलाई कि। हामीलाई भन्छ नि ए हामीले यस्तो गर्छ कि त्यस्तो गर्छ, कति धेरै दुःख छ यार, त्यो दुःख केही पनि होइन कि उनीहरूको अगाडि के। यस्तो यस्तो बच्चाहरू छ होइन। हिजो एउटा बच्चा भेटेको थिएँ मैले, यत्रो बुझेँ कि 8 वर्ष अरे कि होइन, ऱ्याप हानिदिएको कि होइन। भयो सरी भाइ, अबदेखि म कहिले पनि के अरे त्यो मेरो इन्ट्रो ऱ्याप कहिले पनि बनाउँदिनँ म भएको के।
काठमाडौँमा पानी पर्यो भयो आएको छु।
तापक्रम बढाउनुको लागि आइसकेको छ नेपालको श्रीपेश सिजन 2।
सही
छु र टुको राइमिङ छ क्या, कसले लेख्या हो, के सोचेर लेख्या हो?
दामी हो तर दामी हुन्छ, राम्रो छ, राम्रो चाहियो
दामी होइन?
श्रीदालाई चाहिँ जे पनि राम्रो लाग्छ, आफ्नै स्वर राम्रो लाग्छ अनि
राम्रो होइन। यो आमा ओहो यस्तो गाह्रो भयो रियालिटी सोमा म जस्तो
होइन, रियालिटी सोमा कस्तो कस्तो मान्छेहरू भेटेको थियो?
आफूभन्दा अलिक कम ट्यालेन्ट।
होइन, मै जस्तै राम्रो अरे क्या होइन, सबै प्रकारको। अब कस्तो हुन्छ भने त्यहाँ अब अन्य ट्यालेन्टहरूबाट पनि मैले सिक्न पाउने मौका क्या।
तर है सपोर्ट पनि हुन्छ है रियालिटी सोभित्र चाहिँ, बाहिर देख्दा कम्पिटिसन हो भनेदेखि चाहिँ, तर सपोर्ट चाहिँ हुन्छ क्या फेरि।
ओहो है हो नि, भित्र त धेरै राम्रो हुन्छ एकदम। यसो यसो गर्ने, यसरी गर, यसरी प्र्याक्टिस, एउटा मैले यसरी गाउँछु यो होइन, धेरै कुराहरू सिक्न पाइन्छ।
त्यो गाउनेमै सपोर्ट थियो, मैले त भोटिङको लागि हो भनेर
ए भोटिङ भने भोट सपोर्ट
भोट यसरी माग है भनेर सपोर्ट गरिरहेको हुन्छ त।
अनि त्यो त हुन्छ।
होइन, तर भोटिङमा पनि त कतिजना मान्छेहरूले कहाँ कहाँबाट पैसाहरू पठाइदिरहेको हुन्छ त्यो के अरे भोटिङको लागि।
हो नि, थाहा हुन्न, आफै पैसा उठाएर हालिदिरहेको हुन्छ, थाहा हुन्न नि त, आफै
कस्तो कस्तो मान्छेहरू सपोर्टर्सहरू छ कि।
है। जस्तो अर्को जस्तो मलाई रियालिटी सोको यो भोटिङको ब्याड पोइन्ट लाग्ने भनेको के छ भने भोटिङले चाहिँ क्षेत्र छुट्याइदिइरहेको छ, जात छुट्याइरहेको छ, यो चाहिँ ब्याड लाग्छ।
पैसा उठाएर त्यो भइदिन्छ अन्त्यमा गएर।
जस्तो तामाङ समाज भने तामाङ समाज रोड्दै आइदिरहेछ, कुनै यो पार्टीको हो भने पार्टी उठेर लागिरहेको छ। राम्रो भन्दा पनि जस्तो तपाईँ पोखराको हो भने पोखराको भेगै उठेर तपाईँलाई भोट गरिरहेछ क्या, तपाईँले राम्रो गायो भनेर भोट गरे हुँदैन क्या त्यहाँनिर चाहिँ।
त्यो भइदिन्छ।
त्यो पनि छ। अब एभ्रिथिङको चाहिँ अब प्रोज एन्ड कन्स त छ होइन। अब प्रोज भनेको चाहिँ तिमीले भनौँ न कुनै पनि एउटा रियालिटी सोमा जाँदाखेरि अब नेपालमा के स्पेसली नेपालमा अब इन्डियाहरूको कस्तो बिग प्रडक्सन्सहरू हुन्छ भन न, स्पोन्सर्सहरू त्यस्तै हुन्छ, सबैजनाले पे पनि त्यसरी नै पाइरहेको हुन्छ। जति जति तिमी के अरे खुड्किला चढ्दै गयो, तिमी अब टप 10मा पुगिरहेको छौ भने त तिम्रो सबै चिज नै प्रडक्सन हाउसले हेरिदिरहेको हुन्छ नि त। तर यहाँ प्रडक्सनमा त्यति साह्रो पैसा खर्च गर्ने मान्छेहरू पनि छैन। अब गर्न खोजिरहेको मान्छेहरूले धेरै पैसा पनि पाएको छैन, उनीहरूले कहाँ राख्ने, या त अब कतिजनाले गरेर पनि हुन्छन् होला होइन।
पैसा त यहाँ जजलै पाइएन भनेर आइरहेछ।
होइन, अब कति घोटालाहरू पनि गरेको छ होला होइन, त्यो भनेको डिफ्रेन्ट पार्ट हो। तर एटलिस्ट कुनै पनि प्रडक्सन हाउसले त्यो पैसा पायो भने या त कोही भोटर्सले चाहिँ त्यो पैसा पायो भने पछिको सिजनमा अझै धेरै राम्रो प्रडक्सन गर्नको लागि पनि त आउन सक्छ नि त भन्ने कुरा पनि।
त्यो पनि सो पनि चल्नु पऱ्यो। अब एक प्रकारको जजले हामीले विनर बनायो भने जजलाई अब फेरि दोष आउँछ, यसको नजिकको रहेछ त्यही भएर भन्ने, त्यस्तो धेरै कुरा आउँछ कि त्यहाँ, यसको नजिक रहेछ, योसँग होइन मिलेको भन्ने हुन्छ। त्यस्तो कुराहरूले भन्ने भएर त्यो छोडिदियो क्या, भोटमै छोडिदिएपछि त त्यो पनि हुन्छ।
बायस भयो जजहरू भन्ने कुराहरू
अर्को कुरा फेरि अहिले भने जस्तो आफ्नो छोरो त्यहाँ छ गइसक्यो भने चाहिँ बाबाआमाले छोरालाई माया गर्छन्, त्यस्तो हुँदा हुँदै आफ्नो भेग भन्ने भइहाल्छ। अब यसले हामीलाई सपोर्ट गरेको थियो, हाम्रो पार्टीलाई योगदान गरेको थियो, यसलाई गर्नुपर्छ भन्ने भइहाल्छ। त्यो नजिकपन केही न केही कुराले क्रिएट भएको हुनाले त्यो थोरै होइन त्यो गुड चाहिँ अब भइहाल्छ क्या, जेमा पनि हुन्छ त्यो गुड भइहाल्छ।
त्यो अलिकति होला।
केही न केही अब भित्री कुराहरू हुन्छ नि त, अब किन सपोर्ट गरियो भने, किन आत्मीयता भयो, किन नजिक भयो भन्ने कुराहरूले भित्री कुराहरू हुनसक्छ।
त्यो पनि भयो। प्लस अर्को कुरा चाहिँ अब यसमा पोजिटिभ कुरा लिने हो भने चाहिँ होइन, हामी यसो हेरौँ न, नेपालमा धेरैजना मान्छेहरू एकदमै नजिक छैन कि होइन, सोसाइटी पनि नजिक छैन नि त अहिले।
अहिलेको टाइममा चाहिँ
अब पहिला चाहिँ थियो होइन, एकदमै नै मिलिरहेको थियो, अहिले त्यस्तो कम्प्याक्ट छैन नि त। तर यस्तो रियालिटी सो एउटा आयो भने त्यो कम्युनिटी नै अगाडि आउँछ कि,
त्यो हिसाबले पनि प्लस चाहिँ हो फेरि।
त्यो त हो, त्यो त
त्यो हिसाबमा चाहिँ प्लस हो। किन भन्दाखेरि अब म जस्तै म न्यु रोडको मान्छे हो अरे होइन, ल म कुनै रियालिटी सोमा गएँ अरे, अब कोही त्यसरी कोही पनि बोलेको थिएन अरे मसँग, या त केही भएको थियो अरे होइन, तर म रियालिटी सोमा गएँ अरे, म एटलिस्ट टप 10मा पुगेँ, मलाई भोट चाहिएको छ भने त्यो सबै कम्युनिटी नै आउँछ नि त। सो त्यो चाहिँ
हाम्रो न्यु रोडकोलाई जिताउनु पर्छ है भन्दै नारा लागेर सुरु भइसकेको हुन्छ।
त्यो हो नि त, त्यो पनि राम्रो।
ओके ठिक छ दाइ, सिडी दाइ लास्टै व्यस्त देखिरहेछ,
यता प्रोग्राम गयो। अक्टोबर भनेपछि कहिले पऱ्यो
यति नै आउँदैन,
बाँकी छ
हाम्रो कमेडी दरबार त सकियो
त्यही पनि विनर हुनुभयो।
होइन, I mean to say comedy Darbar त सकिने होला सेप्टेम्बर।
अहिले अगस्त हो।
ओहो, भनेपछि दसैँ तिहार होला है,
सकिँदैन त्यस्तै पऱ्यो।
त्यस्तै पऱ्यो।
दसैँ तिहार पार्नु भन्छु है।
यो मेसेज गरिसक्नु, त्यसमा अरूलाई पनि पार्नु भन्नु न, अरूलाई पनि पार्नु भन्नु कि त्यस्तोमा चाहिँ साइड साइडमा छन् मान्छेहरू।
होइन, पैसा चाहिँ कहाँ राख्छ मलाई थाहा छैन कि।
ओके अब
म अटो ट्युन गरेर गाइदिन्छु म।
दाइ आफै त्यही गर्ने हो।
दूरी दूरी।
ओके यो स्वर सुनेपछि हामीले सो बन्द गर्नुपर्छ। ओके अब हामी अन्तिमतिर पनि पुग्यौँ होइन।
हजुर,
जस्तो सुचेताको येल्लो वर्क्स चलिरहेको छ, त्यसमा गेमिङ सोहरू आइरहेको छ, त्यसमा एकदमै राम्रो भइरहेको छ, दिदीलाई best wishes.
Thank you.
अबको अरू प्लानिङहरू के चाहिँ? कमेडी दरबार भइरहेको छ, नेपालको सिरपेच भइरहेको छ, येल्लो वर्क्स चलिरहेको छ, त्यसो अरू प्लानिङ चाहिँ
अब प्लानिङ त कति धेरै एकदमै लाइनअपमा छ, तर अहिले टाइम नभएको भएर चाहिँ मैले त्यस्तो प्लानिङहरू पनि गरेको छैन, प्लस पैसा पनि छैन होइन, सब सबै त्यसमा लगानी लागिसकेको छ। अब मलाई एकदमै त्यो भने नि, मलाई मुभी कोही मान्छे चाहिँ एकदमै राम्रो राम्रो स्क्रिप्ट छ भने चाहिँ मलाई त्यसमा चाहिँ गर्नु मन थियो। निमेषहरूको नै थियो कि लाइफ ड्यामेज अहिले स्टार्ट भइरहेको छ होइन, उनीहरूले पनि एकदमै स्ट्रगल गरेको because नयाँ प्रडक्सन हाउस हो।
लाइफ ड्यामेज।
अब नयाँ प्रडक्सन हाउस होइन, अब फन रेभोल्युसन भनेको त पहिल्यैदेखिको नै हो नि त, तर अब उनीहरूले चाहिँ फर्स्ट मुभी बनाउने भनेर भनेको थियो नि त। सो त्यो मुभी बनाउने बेलामा चाहिँ उनीहरूको स्ट्रगल मलाई थाहा छ कि कस्तो छ भनेर होइन। अनि पछि अब स्पोन्सरसिपको लागि भयो या त एक्टर नै फिक्स गर्नको लागि भयो। अनि I really want to say के अरे thank you to Suraksha Pant, because उनीहरूले मैले पनि कतिजना एक्ट्रेसहरूलाई चाहिँ मैले पनि अप्रोच गरेको थिएँ, बट They didn't give a good response or भनौँ न रेस्पोन्स भन्दा पनि एटलिस्ट त्यो स्टोरी सुनिदिएको भयो हुन्थ्यो। त्यो स्टोरी सुनिसकेपछि चाहिँ ल गर्ने नगर्ने एउटा ऊ निर्णय गर्दा भए हुन्थ्यो।
नयाँ टिमसँग काम गर्ने डराउँछ नि त मान्छेहरूले, राम्रै प्रोजेक्ट भयो भने डराइदिन्छ।
अनि अब स्पोन्सर्सहरूसँग पनि कुरा गरेँ मैले, प्रड्युसर्सहरूसँग पनि कुरा गरेँ। अनि पछि what they told me was हुन्छ नि, हिरोको हो हिरोइनको हो कि अब बिग बजेट होइन, अब स्क्रिनमा को अपियर हुन आँटेको छ त्यसमा भयो कि।
स्क्रिप्ट सक्दैन।
अब उनीहरूको ब्याकग्राउन्ड हेऱ्यो भने होइन, they are a very good actors के होइन। उनीहरूले फन रेभोल्युसन गरेको नै 9 वर्ष 10 वर्ष भइसक्यो कि उनीहरूको यस्तो राम्रो एक्टिङ छ होइन। अब एज एन इन्फ्लुएन्सर पनि काम गरिरहेको छ उनीहरूले, एक्टिङ पनि गरिरहेको छ, कति धेरै सिरिजहरू निकालिसक्यो उनीहरूले। सो मलाई चाहिँ लाग्छ ट्यालेन्टलाई चाहिँ भनौँ न अगाडि बढ्नको लागि हेल्प गरिदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो होइन।
ट्यालेन्टलाई इन्भेस्ट गर्नुपर्छ भन्ने लाग्छ।
किनभने उनीहरूको स्टोरी पनि फेरि एकदमै नै राम्रो छ क्या, एकदमै आउट अफ the topic छ क्या
ओके, त्यो चाहिँ हामी मुभी हेरेपछि भनौँला।
होइन। किनभने सुरक्षा पन्तले चाहिँ अब त्यसरी त्यो पैसा सैसाको कुरा गरेन, she said that हुन्छ नि,
थाहा छ नि त उहाँले राम्रै पैसा अफर गरेर दिँदैनन् पछि
होइन होइन राम्रो पैसा अफर, किनभने उनीहरूले पैसा अफरै गर्न सक्दैन कि। तर उसले चाहिँ
होइन भनेको अरू मुभीमा पनि दिँदैन नि त भनेको थिएँ।
भन्न खोजेको उसले चाहिँ त्यो स्टोरीमा ऊ गर्यो नि त,
राम्रो छ,
त्यताबाट राम्रो छ आइसक्यो,
राम्रो छ।
स्टोरीमा बिलिभ गर्यो नि त, उसले स्टोरीमा बिलिभ गर्यो।
मेहनत गरौँ।
अनि त्यसपछि जसले चाहिँ अब डिरेक्टहरू गरिरहेको त्यो टिमलाई गर्यो क्या। अब सिडीलाई पनि त कतिजनाले ऊ नगरेको, अप्रोच नगरेको भए या त घरमै बसेर आफैले मात्र सुनेर बसिराख्नु पर्थ्यो नि त होइन त।
हो,
तर अब सबैजनाको सपोर्ट भएको कारणले गर्दाखेरि त यहाँसम्म आयो नि त होइन त।
राम्रो छ।
ओके, सिडी दाइको मैले खास उहाँको प्लानिङ गरेँ, उहाँले निवेशजीको प्लानिङ भनिदिनु भयो।
होइन भन्नु खोजेको अब
उहाँको त्यस्तै त्यस्तै हो, त्यो प्लानिङमा म पनि थिएँ तर अहिले छैन भन्नुभयो, त्यो ठिक हो।
होइन, म प्लानिङ भए पनि नभए पनि मलाई उनीहरूलाई चाहिँ प्रमोट गर्नु थियो त्यो चाहिँ।
भनेको तपाईँले ट्यालेन्टलाई, कुनै ट्यालेन्टेड मान्छेहरू छ भने त्यसलाई इन्भेस्ट गर्छु भन्ने प्लानिङमै हेर्नुहोस् अहिले।
अँ प्लानिङमा थिएँ म, अहिले पैसा नभएर चाहिँ त्यो त्यो के अरे त्यो प्लानिङहरू अलिकति स्टप भइरहेछ।
राम्रो स्क्रिप्ट।
अनि त्यसपछि मलाई स्टुडियो खोल्नु मन थियो,
सुनेको ए मन थियो हो, मैले त्यही कुरा जोड्न लागिरहेको थिएँ कि त्यो अहिले ब्रेक भइरह
स्टुडियो खोल्नु मन छ क्या। I mean थियो भन्नाले पनि जे होस् त्यो प्लानिङमा छ, तर मलाई एउटा स्टुडियो चाहिँ खोल्नु मन छ, दामी नै स्टुडियो के, लाइक ठुलो रियालिटी सो गर्ने नै स्टुडियो के, जहाँ चाहिँ तिमीले तिम्रो आफ्नै नै ग्रिन रुम होस् के, तिम्रो
ठुलो रियालिटी सो गर्ने स्टुडियो खोल्नु,
वाह,
आर्टिस्टको ग्रिन रुम होस् त्यहाँ होइन। अनि पछि एउटा ठाउँमा चाहिँ बिग रियालिटी भइरहेको छ भने चाहिँ अर्को सानो सानो रुमहरू पनि होस् जहाँ चाहिँ तिमीले अरू अरू सोहरू पनि होस्।
सानो सानो सोहरू पनि होस्।
अब त्यो बिग बजेट सोचिरहेको छु, तर अब कतिजना एन्जल इन्भेस्टर्सहरूसँग पनि कुरा गरेँ, तर they are not interested होइन, because obviously यहाँको नेपालको सिचुएसन देख्दाखेरि अहिलेको मार्केट चाहिँ।
अहिलेको मार्केटिङ अहिलेको समस्या गाह्रै छ। फेरि दाइले नि एउटा रियालिटी सो गर्न चाहिँ मन छ अरे फेरि स्टुडियो भन्दा नि।
मलाई रियालिटी सो गर्नुमा चाहिँ एउटा राम्रो, यही मेरै क्षेत्रको एउटा राम्रो कन्सेप्ट आइ पनि रहेको छ, अहिले नखोलिहालौँ। एकदम अप्टिमिस्टिक पनि छु म त्यो कुरा सुनेर आइरहेछ। अब कुरा पनि बिस्तारै बिस्तारै म भित्रभित्र निकालिरहेको छु। Let's see के हुन्छ त्यो गर्नु।
राम्रो राम्रो प्रड्युसर जोडिनु भयो भने
म होस्ट बन्छु ल, मलाई पैसा देऊ ल।
हुन्छ हुन्छ, हामी भेट, हामी छौँ, हामी टिममा त्यहीँबाटै निस्क्या हो। हाम्रो यही कमेडी दरबारमा आएपछि यो कुरो, यो टपिक निस्क्या हो। एकदम खुसी लागिरहेछ। सायद अब म त्यसलाई अगाडि बढाएर सक्सेस भयो भने धेरै राम्रो हुन्छ त्यो।
ओके। अनि कमेडी दरबारमा सबै डिफ्रेन्ट डिफ्रेन्ट क्षेत्रको मान्छेहरू हुनुहुन्छ, त्यो भइसकेपछि यो टिमले एउटा केही काम गर्यो भने अरू पनि कामहरू गर्नको लागि अझै अझै बेटरहरू कामहरू गर्न सकिन्छ।
एकअर्कामा हामी इन्भल्भ हुन पाइयो भने धेरै राम्रो हुन्छ।
हस्, यति भन्दै हामी कमेडी दरबारमा सँगै छौँ, अझै राम्रो गर्नुपर्छ। तपाईँहरूको पनि करियर राम्रो भइरहेछ, शुभकामना। अब मलाई पनि बेस्ट विसेस भन्नु, thank you भन्नु सकियो।
बेस्ट विसेस हुन्छ, ठिक छ।